नमस्कार, स्वागत छ तपाईहरुलाई आजको विषयमा। म प्रस्तुता प्रकाश वाग्ले प्रभाकरको आजको विषयमा वाचन गरिने कथाको शीर्षक रहेको छ झ्यालतिरकी युवती। यो कथा सिर्जना गर्नुभएको छ भानुभक्त सरले र यो कथा मैले सेतोपाटी.com साभार गरेको हुँ। यसको लिङ्क म तल डिस्क्रिप्सनमा राखिदिनेछु, जहाँ क्लिक गरेर हजुरहरूले पढ्न पनि सक्नुहुनेछ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेलमा थिच्न नबिर्सिनुहोला, जसले गर्दा मैले अपलोड गरेका कथाहरू हजुरहरूले सजिलैसँग सुन्न सक्नुहुनेछ। अब ढिलो नगरिकन लागौँ भानुभक्त सरले सिर्जना गर्नुभएको कथा झ्यालतिरकी युवतीको वाचनतर्फ। एक्सक्युज मी, झ्यालतिरको सिट मेरो हो। मैले कानमा कोचेका इयरफोनका ठेडी निकालेर उसलाई हेरेँ। थेप्चो नाक, चिम्सा आँखा, कानमा ठुला इयरिङ, आँखामा कालो गगल्स लगाएकी, लामो लेन्स भएको क्यामेरा घाँटीमा झुन्डाएकी युवती चुइगम चपाउँदै मलाई हेरिरहेकी थिए। सरी, म ग्यालरीतिरको सिटमा सरेँ। उसलाई देखेपछि छेउको सिटमा को पर्छ भन्ने खुल्दुली मेटियो। केटी नै पर्दियो हुन्थ्यो भन्ने मनको इच्छा पुरा भयो। यति भए झ्यालतिरको सिट छोड्न मलाई के को आपत्ति हुन्थ्यो र? सुर्खेत समय हो? मैले सास बटुलेर सोधेँ। उसले चपाइरहेको चुइगम झ्यालबाटै थुकी खल्तीबाट अर्को निकालेर मुखभित्र हालेर होको सङ्केतमा टाउको हल्लाए। तिमी पनि उतै हो? आजसम्म कुनै केटीले मलाई पहिलो भेटमै तिमी भनेकी थिएन। म अलि नर्भस भएँ। हो, उसले हात बढाएर भने, म आभा लिम्बू, म भानुभक्त, तर सुर्खेततिर त राई लिम्बू छैनन्। दसैँमा घुम्न जान लागेको? राई लिम्बूलाई सुर्खेतमा घर बनाउन प्रतिबन्ध छ र? ऊ मुस्कुराई। मेरो घर पनि सुर्खेत हो, घुम्न पनि जान लागेको। कुरा बुझिसक्नु थिएन। बसले काठमाडौँदेखि सुर्खेतको गन्तव्य पछ्याइरहेको थियो। मलाई झ्यालतिरकी युवती रहस्यमय लागिरहेको थियो। के काम गर्छौ नि? थानकोट काटिसकेपछि मैले सोधेँ। आइएनजिओमा काम गर्छु, उसले भने। फोटो खिच्छौ? क्यामेरा चलाउनु त सोख मात्र हो। तिमी के गर्छौ? मास्टर पढ्छौ होला? उसले प्रश्नमै उत्तर राखेर सोधे। डिग्री पनि पढ्दैछु, काम पनि गर्छु। के काम गर्छौ? सेतोपाटीमा पत्रकार हुँ, मैले भएको कुरा भनिदिएँ। मिस्टर पत्रकार, उसले तलदेखि माथिसम्म मलाई हेरे र भने, एकदम झुर लेख्छ होला है? धेरैलाई त्यसो पनि लाग्दो हो। म फेरि नर्भस भएँ। केही बेरमै उसले धेरै पछि बालसाका भेटे जसरी सोधे, बिहे गर्यो? अनपेक्षित प्रश्न टार्न मैले मजाकको सहारा लिएँ। हामी जस्तालाई कसले पत्याउँछ र? काठमाडौँमा जागिर खान्छौ, मास्टर डिग्री पढेका छौ, एउटा बुढी त पाल्न सकिहाल्छौ नि, उसले हाँस्दै भने। तिमीले जसरी अलि बुझ्दैन नि त। मैले भने, आजकलका ठिटीहरू गाँठ भएको केटालाई मात्र बाल दिन्छन्। उसो भए गर्लफ्रेन्ड त होला नि, छ भन्नु कि छैन भन्नु? मैले हाँसेर टारिदिएँ। आँखीमा उचालेर उसले फेरि भने, मलाई भने केही फरक पर्दैन। ऊ ममाथि पुरै हाबी भइरहेकी थिए। लभसबको चक्करमा नलाग्ने, सिधै बिहे गर्ने, खानदानकी छोरी हेर्ने हो, सोझै घरमा गएर बाउसँग हात माग्ने, दियो भने झ्याइ पार्ने प्लान छ, मैले हाँस्दै भने। उसले चपाइरहेको चुइगम झ्यालबाट थुकेर भने, साह्रै कन्जर्भेटिभ रहेछौ, आजकलको जमानामा पनि एरेन्ज म्यारेज। रामनगरमा खाना खाइसकेपछि उसले आग्रह गरे, मलाई बसमा साह्रै निन्द्रा लाग्छ, राति तिमीलाई डिस्टर्ब गरेँ भने अहिले नै सरी ल। मैले भने, बसमा यात्रा गर्दा मलाई निन्द्रा लाग्दैन, तिमी मजाले सुत्नु। बस नारायणघाट, बुटवल, बालुवाङ लमाई हुँदै कुदिरह्यो। मेरो मनमा छेउकी युवतीबारे हजार थरी कुरा चलिरह्यो। कुन ठाउँ आयो? मेरो काखमा पल्टेर उसले सोधे। कोहलपुरभन्दा अलि माथि चिसापानीको आर्मी चेकिङ आउँदैछ, मैले मुस्कुराउँदै भने। ऊ मेरो काखबाट उठेर भने, रातभरि तिमीलाई अप्ठ्यारो भयो होला है? म फिस्सा हाँसेँ। बाहिर फोहोर नगर्नु होला, खलासी भाइ करायो। तिम्रो घर बजारमै हो? छिन्चुमा चिया पिउँदै गर्दा उसले सोधे। होइन, लगाम हो। वीरेन्द्रनगरदेखि 7-8 घन्टा लाग्छ जीपमा। रमाइलो गाउँ होला है? उसले फेरि सोधे। अरूलाई कस्तो लाग्छ थाहा भएन, मलाई त साह्रै राम्रो लाग्छ। मैले भने, घुम्न जान्छौ त? राम्रो होटल छन् र? उसले मेरो मुखमा हेरे। हाम्रै घरमा बसे हुन्न र? कायदा हुन्छ। म जिस्किएको थिएँ। उसले त साँच्चै माने। आफ्नो घरमा दसैँ नमनाएर बसमा भेटेको युवकसँग घुम्न जाने कस्तो केटी रहेछ। मेरो मनमा अनेक तर्कना खेल्न थाल्यो। तर जान साह्रै गाह्रो हुन्छ, कच्ची बाटो छ, जीपमा पनि कोचाकोच हुन्छ, सिट पाइँदैन। मैले उसलाई टार्न खोजेँ। मलाई केही फरक पर्दैन, कस्ता कस्ता ठाउँमा त यात्रा गरेकी छु, फुरुङ्ग हुँदै उसले भने। बसले समयमै वीरेन्द्रनगर पुर्याएकोले हामीले लगाम जाने जीप भेटायौँ, तर त्यसमा सिट थिएन।
सिटमा बसेको एकजना केटालाई छतमा पठाएर खलासीले उसलाई सिट मिलाइदियो। म छतमा चढेँ। बाङ्गे सिमल कटेपछि ऊ पनि छतमा बस्न आए। मिस्टर पत्रकार, म पनि तिमीसँगै छतमा बस्ने हो। बच्चा बोकेर एकजना दिदी आइन्, मैले त सिट छोडिदिएँ। अब ऊ मेरा लागि बसमा भेटेकी अपरिचित युवती मात्र थिइन्, पाहुना बनिसकेकी थिए। छतमा हामी 5-6 जना केटाहरू थियौँ। केटाहरू ननभेज जोक भन्ने बाटोमा हिँडिरहेको केटीहरूलाई जिस्काउने छत यात्राको अधिकार नै हो जस्तो गर्थे। केटी मान्छे छतमा गाह्रो होला नि, मैले भने। मिस्टर पत्रकार, तिमी साह्रै कन्जर्भेटिभ छौ क्या? केटी मान्छे कहाँ कहाँ पुगिसके, तिमी छतमा बस्न सक्दैन सोध्छौ। ऊ मेरो छेउमा आएर बसी। छतमा त झन् क्या रमाइलो रहेछ। अरू केटाहरू मुखामुख गरे। बड्डी चौर, बाबिया चौर, विद्यापुर, गुटुका प्रहरी चौकी आउँदा छतबाट ओर्लेर हिँड्नु परेपछि उसले भने, पुलिसहरू पनि क्या गुवाँच्छन् है? किन? यतिका मान्छे जीपको पछाडि पछाडि चौकी सामुन्नेबाट हिँडिरहेका छन्। यिनीहरू यही जीपको छतमा आएका हुन् भन्ने पनि चाल पाउँदैनन्। पुलिसहरू तिमी जस्ता बाठा हुँदैन नि त, मैले जिस्काएर भने। उसले ठुल्ठुला आँखा पारेर मलाई हेरी मात्र। तिमी पत्रकारिता छोडेर ड्राइभर बन। बिजौरा पुगिसकेपछि उसले मलाई अनौठो सुझाव दिए। किन? तिम्रो गाउँघरतिर जीप ड्राइभरको जत्रो इज्जत र रबाब छ, तिम्रो त्यत्रो रबाब पत्रिकाको सम्पादक भए पनि हुँदैन। काठमाडौँमा तिमीलाई कसले गन्छ र? हेर त यो फुच्चे ड्राइभरको क्या शान छ, उसले कारण दिए। उसको तर्क सुनेर हाँस उठ्यो। त्यही शान देखेर त धेरै केटीहरू ड्राइभरसँग पटिन्छन्। म त एउटा मात्र बिहे गर्ने हो, त्यसैले ड्राइभर बन्दिनँ। मिस्टर पत्रकार, यो तिम्रो स्वागत हो, तर तिमीले मलाई छोयो भने मात्र पनि म पुलिस चौकीमा बलात्कारको मुद्दा हालिदिनेछु। छेउको पलङमा पल्टेकी उसले मलाई भने, कल्पनामा रमाएर थुक निल्न त तिमीलाई मैले रोक्न पक्कै सक्दिनँ। मैले उसलाई हेरिरहेँ। एउटा कोठाको दुई अलग पलङमा हामी पल्टिएका थियौँ। बसमा छेउकी सिटकी युवतीसँग बोलेको सजायले मलाई अपराधबोध भइरहेको थियो। घर पुग्न साथ आमाले सोध्नुभयो, नानी को हुन्? साथी। आमाले उसैतिर फर्केर सोध्नुभयो, एउटै अफिसमा सँगै काम गर्ने हो? उसले भने होइन। कलेज सँगै पढ्ने हो? उसले भने होइन। गाउँमा जवान छोराले साथी भन्दै युवती घरमा ल्याए आमालाई के चाहिन्थ्यो भनिहाल्नुभयो। बुहारी? आमा त्यसो होइन, म वास्तविकता भन्न खोज्दै थिएँ। उसले ओठमा चोर औँला पुर्याएर मलाई चुप लाग्ने सङ्केत गरे। म अलमलमा परेँ। केटाकेटीले गाउँभरि रत्यौलीको निम्तो दिए। घर पैसाको तयारी भयो। म आफैले निम्ताएको आपतले हायकाल थिएँ। ऊ मलाई हेरेर मुस्कुराइरहेकी थिए। साँझ गाउँभरिका महिला जम्मा भएर रतौली खेल्न थाले। बेहुली बनेकी ऊ पनि रत्यौलीमा मिसी। तमाखु खाइरहेका महिलासँग सुल्पा मागी। लामो सर्को तानी र हावामा धुवाँ उडाई। देउडा भाकामा रत्यौली गाइरहेका महिलाहरूलाई उसको उत्ताउलोपनले हैरान बनायो। जिन्स प्यान्ट र टी सर्ट लगाएकी उसले घरभित्र अन्मिँदा आमाकै ब्लाउज र साडी लगाएर बालेका बत्ती खुट्टाले निभाई। राति अबेर रत्यौली सकेर महिलाहरू आफ्नो घर लागे। ऊ मेरो कोठाभित्र छिरी। उसले यो सब किन गरिरहेकी छे? मैले केही भ्यू पाउन सकिनँ। मैले वास्तविकता भन्न खोज्दा उसले रोकी। छोयो भने बलात्कारको मुद्दा लगाउँछु भन्छे। अर्को दिन बिहान ऊ घाम लागुन्जेल सुती। अरू बुहारीले झैँ दैलो लितपोत गरिन, आँगन सफा गरिन। मभन्दा पछि उठेर सोधी, आमा खाना पाकिसक्यो? रत्यौली खेलेका महिलाले गाउँभरि हल्ला फैलाए। भानुले रद्दी केटी बिहा गरेर ल्यायो, जो सासु ससुराको अगाडि सुल्पामा तमाखु खाएर धुवाँ उडाउँछे। दिउँसो ऊ आमासँग तोरीबारीमा गई। क्यामेरा झुन्डाएर साग टिप्न थाली। बेला बेला आमातर्फ क्यामेरा सोझाउँथे। डिलमा क्यामेरा राखेर फुलेका तोरीका बोटला अङ्गालो हाल्थे। साँझ मकैको रोटी र तोरीको साग उसले खुब स्वाद मानेर खाए। डोटेली अछामी र दैलेखी टोन मिसिएको हामी आमा छोराको कुराकानी ऊ केही बुझ्थे केही बुझ्दिनथे। गाउँकी अरू बुहारीभन्दा आफ्नी बुहारी फरक परेकोले आमालाई हैरानी भएको थियो। उसको अनुहार मात्र होइन, व्यवहार पनि गाउँभरिको बुहारीभन्दा फरक थियो। काहीँ थिए भेटाइछि यसै गतनकी गातकी फलाउटी। मैले आमालाई उत्तर फर्काइनँ। दसैँको टिका लगाउने दिन ऊ सबैभन्दा बढी खुसी थिए। बुहारीको हैसियत जो पाएकी थिए, नयाँ बुहारी, त्यो पनि दसैँको समय भएकोले उसका सब गल्तीहरू माफ थिए। उसले मसँगै बसेर आमा बुवा र आफन्तबाट टिका लगाए। मलाई उकुस मुकुस हुन्थ्यो। ऊ भने मलाई हेरेर मुसु मुसु हाँसिरहेकी हुन्थे। टिकाको अर्को दिन मैले घरमा भने, म काठमाडौँ जान्छु, बुहारी केही दिन बसेर तिहारपछि आउँछ। उसले आँखा ठुल्ठुला पारेर मलाई हेरे र कानैमा आएर भने, मिस्टर पत्रकार, म यो घरकी बुहारी होइन, वायात कुरा नगर।
तर आमासँग रुन्चे मुख लगाएर उसले भने, म पनि उहाँसँगै जाने हो आमा। I'm sorry, मेरो उताउलोपनले तिमीले दुःख पायौ, बदनाम भयो। यो सब गर्ने मेरो कुनै योजना थिएन। जिन्दगी संयोग न हो, ख्याल ख्यालमा के के हुन्छ हुन्छ। कलङ्की पुगिसकेपछि उसले भने। म उसले गरेका यी सब कुराहरूलाई संयोग मान्न तयार थिइनँ। म बुझ्न चाहन्थेँ उसले किन यो सब गरे। त्यसो हो भने तिमी तिहारमा मेरो घरमा आउनु, म तिमीलाई दुला बनाउला अनि हिसाब किताब बराबर हुन्छ। ऊ बेसरी हाँसी। बसबाट ओर्लिँदा मेरो हातमा एउटा भिजिटिङ कार्ड थमाए र भने, किप इन टच। रहस्यमय युवतीको तनावले भरिएको भारी मन लिएर म किर्तिपुरको कोठामा पुगेँ। उसका हर कुराहरू रिल बनेर दिमागमा घुमे। तिहारमा मेरो घरमा आउनु, म तिमीलाई दुला बनाउला। उसले मलाई साँच्चीकै बेहुला बनाउले या केटाकेटीको खेल जस्तै बनाउले भनेर सोच्दा सोच्दै केही दिन बिते। उसको ह्याङ बाँकी नै थियो। एक दिन फेसबुक मेसेन्जरमा आबा लिम्बू नामबाट लामो सन्देश आयो। हेलो मिस्टर पत्रकार, how are you? तिमीलाई भन्दा पनि तिम्री आमालाई धेरै मिस गरेकी छु। कति धेरै माया दिनुभयो उहाँले मलाई। उहाँलाई मैले सबै भने, मेरो सुर्खेतमा घर छैन, मेरो बाबुआमा पाँचथरतिर बस्थे रे। सानैमा आमा बुवा बितेकाले म एसओएसमा भर्ना भएँ। 4 कक्षादेखि सुर्खेतको एसओएसमा पढ्न थालेँ। त्यहाँ मलाई एउटा घर दिएको थियो, आमा हुनुहुन्थ्यो। प्रत्येक साल दसैँको बेला म सुर्खेत पुग्छु, घरको न्यास्रो मेटाएर फर्किन्छु। संयोगले यो साल तिम्रो घर पुगेँ, तिम्री आमासँग भेटेँ, तिमीसँगै बिहे गरेको अभिनय पनि गरिदिएँ। बुहारीको बहानामा त उहाँले मलाई कति धेरै माया दिनुभयो। मेरी आफ्नै आमा भएको भए कति माया गर्नुहुन्थ्यो होला भन्ने अहिले पनि लागिरहेको छ। थाहा छ तिम्री आमाले म सानैमा टुरी भएकी हो भन्ने जान्दा जान्दै पनि बुहारी स्वीकार्नुभयो। तर तिमी त खानदानको छोरी खोज्ने भन्छौ, बाउसँग हात माग्ने भन्छौ। मेरो त न खानदान छ न तिमीलाई मेरो हात सुम्पिने बुबा हुनुहुन्छ। म त तिम्रा लागि सिर्फ छेउको सिटमा भेटेकी एक उत्ताउली युवती न हुँ। मोबाइलमा उसको सन्देश पढि नसक्दै आमाको फोन आयो। सन्चै छस् बाउ? मैले आफ्नो हालखबर बताउन नपाउँदै सोध्नुभयो, बुहारीको हालखबर के छ? तरकारी किन्न बजारतिर गएकी छे। मैले आमालाई डाँटेँ, हामी तिहारमा पनि घर आउँछौँ, बुहारी अब पुरै सुध्रेकी छ। तर म स्वयंलाई थाहा छैन ऊ सुध्रेर तिहारमा मसँग गाउँ जान्छे वा चुइगम चपाउँदै क्यामेरा झुन्डाएर झ्यालतिरको सिटमा बसे कुनै अर्को ठाउँको यात्रामा निस्किनेछ। हेलो मिस्टर पत्रकार, सन्चै छौ? क्याफेको गेटमा गुलाबी रङको स्कुटर रोकेर उसले मलाई हात हल्लाए। 4:30 बजे आउँछु भनेकी थिए। घडीको सुई 5:30मा पुगेपछि मात्र ऊ देखिए। कुर्दा कुर्दै मलाई वाक्क लागेको थियो। अलिअलि रिस पनि उठ्यो। उसले घाँटीमा बेरेको मफलर निकाले, आँखाको गगल्स कपालमा पुर्याए, छेउको डस्टबिनमा चुइगम थुके, टेबलमा झोला राखेर भने, सरी ल, म अलि ढिला भएँ। मैले त्यतिन्जेल केही बोलिनँ। के खान्छौ भनेर एक फर मलाई नसोधी 2 कप मिल्क कफी अर्डर गरेँ। आफूले दसैँमा सुर्खेतसम्म पुगेर गरेका रमाइलो अनुभव साथीहरूलाई भन्दा उनीहरूले जिब्रो टोकेको कुरा निकाले। उसले कसरी त्यसो गर्न सके भनेर उसका साथीहरू आश्चर्यमा परेको बताए। उनीहरूलाई के थाहा म कति स्मार्ट छु भनेर। सबै सुनिसकेपछि उसका कुरालाई वास्ता नगरी मैले सोधेँ, आमाले तिहारमा तिमीलाई घर बोलाउनु भएको छ, माइती जाने कि सुर्खेत जाने? तिमी जाने भए पाँचथर जाने हो, नभए काठमाडौँमै बस्ने। जीपको छतमा चढेर त्यत्रो दुःख गरे को जान्छ तिम्रो गाउँ? वेटरले बिल ल्यायो। उसले झोलाबाट पर्स निकाल्यो। खल्तीबाट पैसा निकाल्दै भने, हाम्रोतिर स्वास्नीलाई पैसा तिराउनु चलन छैन। उसले ठुल्ठुलो आँखाले मलाई हेरे, अनुहार रातो पिरो बनाए। एक घन्टा कुराएको रिस मलाई अझ मरेको थिएन। पैसा तिरेर उसलाई बाई भनेर म क्याफेबाट निस्केँ। झमक्कै अँध्यारो भइसकेको थियो। झम्सीखेलबाट किर्तिपुरका लागि पैदल सडक नाप्न थालेँ। केही पर पुगेपछि बेसरी स्कुटरको हर्न बज्यो। म रोकिएँ। उसले मेरो अगाडि घ्याच्च स्कुटर रोकेर भने, आऊ बस, म पुर्याइदिन्छु। हाम्रोतिर स्वास्नीले चलाएको सवारीमा चढ्दैनन्, मैले भने। उसले केही बोलेन। हेलमेट फुकाल्दै पछाडितिर सरे। मैले स्कुटरको एक्सिलेटर बटारेँ। किर्तिपुर पुगुन्जेल हामीबीच बोलचाल भएन। कोठामा भएको घरको गेटमा पुगेपछि मैले टाउकोबाट हेलमेट निकाल्दै भने, स्कुटर राम्रो रहेछ। त्यतिन्जेल रिसको पारो झरिसकेको थियो। उसले प्रतिक्रिया जनाएन। हेलमेट लगाउन खोजे। लोग्नेको कोठा हो, हेरेर जाऊ, मैले भने। ऊ मेरो पछि पछि लागि। भान्सामा बाटाभरि जुठा भाँडा भरिएका थिए। टोकरीमा केही सडिसकेका तरकारीहरू थिए। कोठाभित्र पस्न साथ उसले चोर औँला र बुढी औँलाले नाक थुने। सुत्ने कोठामा ओछ्यान पनि मिलाइएको थिएन। बिहान उठेकै हालतमा सिरक डस्ना थिए।
हप्ताभरि लगाएका कपडा पनि उल्टा र सुल्टा बनाएर ह्याङ्गरमा थिए। कुर्सी देखाउँदै भने, बस म खाना पकाउँछु। भइगयो, मलाई हतार छ भनेर ऊ निस्के। मैले बस्न कर गरिनँ। दिउँसो एक प्लेट मोमो खाएको सम्झेँ। त्यति भए जुठा भाँडा माझेर कसले भात पकाइरहोस्। हातखुट्टा धोएर ओछ्यानमा पल्टिएर ल्यापटप अन गरेँ। एकछिनपछि म्यासेन्जरमा आबा लिम्बूको सन्देश आयो, मिस्टर पत्रकार, तिमी कन्जर्भेटिभ त छौ नै, साह्रै फोहोरी पनि रहेछौ। हाम्रोतिर लोग्नेको नाम काट्दैनन्। खाना खाने बेला मैले भने, ए के फरक पर्छ र? उसले भने, फेरि मैले कहिले तिम्रो नाम काटेको छु र? मेरा कुनै पनि साथीकी श्रीमतीले लोग्नेलाई हेलो मिस्टर, मास्टर, दुकानदार, डाक्टर, खरदार, सुबदार, पत्रकार भनेर बोलाउँदैन। मैले भने, उनीहरूका अगाडि तिमीले मिस्टर पत्रकार भनेर बोलायो भने मलाई जोइटिङ्ग्रे भन्दैनन्? ऊ मौन रहे। मैले थपेँ, आफ्नो लोग्नेलाई तपाईँ हजुर उहाँ भनेको कति राम्रो सुनिन्छ। अझ हाम्रोतिर त लोग्नेको नाम आउने शब्द भन्नु पर्यो भने पनि त्यो शब्द उच्चारण नगरिकन काम चलाउँछन्। तिमी साह्रै कन्जर्भेटिभ छौ क्या? उसले भने, नचाहिने कुरा नगर, बरु छिटो खाना खाएर अफिस जाऊ। प्याप्याप गरी बेसरी बजेको हर्नको आवाजले मेरो आँखा खुलेका थिए। पर्दा खोलेर झ्यालबाट चियाउँदा गेटमा ऊ गुलाबी स्कुटरमा उभिएर कोठाको झ्यालतिर हेर्दै हर्नको बटन दबाइरहेकी थिए। घरका अरू सबै कोठामा ताला लागेको थियो। मैले नै गेट खोलिदिएँ। स्कुटरको स्ट्यान्ड लगाउँदै उसले भने, मिस्टर पत्रकार, तिमी कन्जर्भेटिभ र फोहोरी त छौ नै, साह्रै अल्छी पनि रहेछौ। 7 बजीसम्म पनि कोही सुत्छ? मैले कुनै जवाफ फर्काइनँ। राति 2 बजीसम्म फिल्म हेरेकोले मेरो आँखा पोलिरहेका थिए। बस्दै गर भनेर म फेरि ओछ्यानमा पल्टेँ। मिस्टर पत्रकार, खाना तयार भयो। उसले मलाई हल्लाएपछि मात्र म बिउजेँ। खाना खान बस्दा म छक्क परेँ। भान्सा यति सफा राख्न सकिन्छ भन्ने मैले कहिले सोचेको पनि थिइनँ। उसले खाना पस्की। कहिलेकाहीँ मैले पकाउने चामलकै भात उसले के गरी पकाए, स्वाद अर्कै थियो। उसले कम मैलिएको मेरो एकजुर सर्ट प्यान्टमा आइरन लगाए। लुगा लगाएपछि प्यान्टभित्र हालेको सर्ट र कलर पनि मिलाए। जुत्तामा पालिस लाएर टलक्क टल्काए। जे लगाएर कपाल ठाडो पारेपछि ऐना देखाएर भने, ह्यान्डसम भएनौ त? आज बाटोमा कति केटीलाई साइड हानौ? मैले भने, नत्र त ह्यान्डसम भएको कामै लागेन। बदमास, उसले भने, अब मेरो अफिस बिदा भइसक्यो, स्कुटर लिएर जाऊ, साँझ छिटो आउनु नि। मैले ब्ल्याकमा किनेर फुल ट्याङ्की तेल हालेकी छु। तिम्रो छुट्टीको दिन नजिकै कतै घुम्न जाउँला, बिहान जाने साँझ फर्किहाल्ने। मैले उसको योजनामा कुनै प्रतिक्रिया जनाइनँ। स्कुटर कुदाउँदै म अफिस उइकिएँ। अफिसमा दिनभर मनमा ऊ किन यी सब गरिरहेकी छ भनेर तर्कना खेलिरहे। यो हाम्रो साँच्चै सुहागरात हो, आउसँगै सुतौँ। ऊ पलङमा बसेकी थिए। म कालो फर्ममा थिएँ। डस्ना बिछाएर भुइँमै पल्टिएको देखेर उसले भने, दिनभरि लागेर कोठा चिटिक्क पारेकी थिए। ओछ्यान त विशेष सिँगारेकी थिए। सुहागरात हो भन्दैमा तिमीलाई छोएँ भने बलात्कारको मुद्दामा म जेल जानुपर्छ। मैले कोल्टो फोर्दै भने, तिमी कस्तो कुरा बुझ्दैनौ क्या? त्यो दिन र आज कहाँ उस्तै हो र? आज म आफै तिमीलाई निम्तो दिइरहेको छु। उसले थपे, मर्द होइन र? स्त्री भेट्यो भने झम्टिहाल्ने मर्द म होइन। मेरो घरको कोठामा तिमीले मलाई दिएको पीडाको बदला यो भाडाको कोठामा बराबर हुन सक्दैन। तिमीलाई थाहै छ म साह्रै कन्जर्भेटिभ पनि छु। त्यसपछि ऊ केही बोलिन। लामो श्वास ताने, दुवै हत्केला निधारमा लगाए। म सिरक ओढेर गुटुमुटु भएँ। निदाएको अभिनय गरेँ। अबेरसम्म ऊ पलङमा ओल्टी कोल्टी फर्केर छटपटिए जस्तो लाग्थ्यो। बिहान 7:30 बजीतिर मोबाइलको घन्टीले बिउजिए। बहिनीको फोन थियो। दाइ कहिले पुग्नुहुन्छ? मैले हाई काट्दै भने, कहाँ? ठट्टा नगर्नु न, भोलि लक्ष्मी पूजा भइसक्यो। बहिनीले भने, सुन न, अफिसमा काम परेर म त आउन भ्याउन्न होला। यो वर्ष पनि बोटको फुल बोटमै सुकाउनु हुने भयो। बहिनीले भने, तपाईँको अफिसलाई के थाहा, मैले प्रत्येक वर्ष एउटा सयपत्री फुल तपाईँकै लागि रोप्छु भनेर। होइन, अफिसमा त छुट्टी नै हो, तर तेरी भाउजू नजाउँ भन्छे। मैले अर्को बहाना बनाएँ। भाउजू कहाँ हुनुहुन्छ? दिनु त, म कुरा गर्छु। पलङमा हेरेँ, खाली थियो। बाथरुम गएकी छे, आएपछि फोन गर्न लगाइदिन्छु भनेर फोन राखेँ। उठेर हेर्दा पलङमा सिरक डस्ना मिलाएर राखेको थियो। ऊ न किचनमा थिए न बाथरुममा। झ्यालबाट तल हेरेँ, उसको गुलाबी स्कुटर पनि थिएन। फोन गरेँ, स्विच अफ भन्यो। केही सन्देश पो छाडेकी छ कि भनेर फेसबुक हेरेँ। आबा लिम्बूको सन्देश थियो। तिमीलाई मैले धेरै थोक ठानेको थिएँ, धेरै सपना पनि बुनेकी थिएँ, तर तिम्रा लागि म सिर्फ बसमा भेटेकी एक उताउली युवती रहेछु, जसका तिमीले बदला लिने योजनामा छौ। म तिमी जस्ता सबै पुरुषहरूलाई घृणा गर्छु। उसको सन्देश पढेर म रणभुल्लामा परेँ।
बसमा उसलाई भेटेदेखि त्यो बिहानसम्मका यादले बाहुन्न लाग्यो। किन उसले मेरो घरमा बिहेको नाटक गरी, किन मेरो कोठामा आएर बसी र किन बेपत्ता भए? जति सोचे पनि आफ्नै चित्त बुझाउन सकिनँ। अचेल घरिघरि लाग्छ, मै पो गलत हुँ कि? अझ अफिस आउँदा जाँदा बाटोमा गुड्ने प्रत्येक स्कुटरलाई निहाल्छु। गुलाबी रङका स्कुटर देखेँ भने मुटु बेसरी धड्किन्छ। सोध्छु, अब लिम्बू मेरो अगाडि घ्वाच्च स्कुटर रोकेर हात हल्लाउँदै भन्छ कि, हेलो मिस्टर कन्जर्भेटिभ पत्रकार, सन्चै छौ? उसले मेरो सिट बेल्ट लगाइदिए, कानमा इयरफोन घुसाइदिएर अगाडिपट्टिको स्क्रिनमा अङ्ग्रेजी फिल्म बजाएर भने, बेला बेलामा झ्यालबाट पनि हेर्नु, मान्छे कत्रा देखिन्छन्। आफू पत्रिका पल्टाउन थाले। म पहिलोपटक जहाज चढेको थिएँ। बसमा भेटिँदा झ्यालतिरको सिट मागेकी उसले त्यही बुझेर हो कि किन हो मलाई झ्यालतिरै बस्न दिए। झ्यालबाट हेर्दा तल मान्छे होइन, बादल देखियो। सानो छँदा गाउँमा जब चिलगाडीको गुवा गुवा आवाज आउँथ्यो, म खाइरहेको भात छोडेर दौडिन्थेँ। आकाशमा हेरेर काँधमा हाल्ने क्रस फित्ता भएको कट्टुको पछाडिको भाग देखाउँथे अनि पेट्टैदेखिको बल लगाएर चिच्याउँथे, ए चिलगाडी, मेरो बुवालाई भनिदिए तेरा छोराको कट्टु च्यातिएको छ, नयाँ ल्याइदिनु। ती चिलगाडी कहाँ जान्थे थाहा थिएन। म चिच्याएको सुन्थेँ वा सुन्थेन त्यो पनि मतलब हुन्थेन। जब बुवा बम्बईबाट आउँथे म लाडे पल्टिँदै भन्थेँ, मैले चेलगाडीसँग भनेको थिएँ मेरो कट्टु च्यात्या छ। बुवाले ल्याइदिएको नयाँ कट्टु लाएर सोच्थेँ सबै चिलगाडा बम्बई जाँदा रहेछन्। And half black label please. उसको आवाजले मेरो स्मृतिको रिल टक्क रोकियो। फर्केर हेरेँ, एयर होस्टेससँग ऊ खानेकुरा मागिरहेकी थिए। काठमाडौँबाट दोहाको गन्तव्य पछ्याइरहेको जहाज कि एयर होस्टेसले मतिर हेरेर भने, एक्सक्युज मी सर। मैले केही बोल्न नपाउँदै उसले भने, सेम कफी सपमा त खान्छौ भनेर सोधेकी थिएन, जहाजमा झन् के सोध्थे? मेरोभन्दा बढी उसैलाई थाहा थियो। दोहाको ट्रान्जिटमा उसले तिहारको बेला कोठामा भएको घटनाको कुरा निकाले। तिमी महिलाप्रति त्यति कन्जर्भेटिभ छौ भन्ने सोचेको पनि थिएन। थाहा छ, त्यो दिनदेखि तिम्रो अनुहार पनि नहेर्ने प्रमिस गरेकी थिएँ। अघिल्लो जुनीमा धर्मकर्म त धेरै गरेकी रहेछौ, जसको अनुहार नहेर्ने प्रमिस गरेकी थियौ, उसैसँग हनिमुन मनाउन पाइरहेकी छौ। मैले हाँस्दै भने, धर्मकर्म लोग्ने स्वास्नी के रहेछ, त्यो त उतै गयो भने थाहा पाउँछौ। उसले भने, स्वास्नी मान्छेलाई दबाउनु पर्छ भन्ने तिम्रो सोच पुरै 180 डिग्रीमा बदलिन्छ। म त महिलालाई ऊ यसरी राख्नुपर्छ भन्छु, जहाँ पुगे पनि के मतलब। हाम्रो अघिल्तिर बसेकी एक बुर्काधारी महिलाले देखाउँदै भने, तिम्रो नि अनुहार हेऱ्यो भने माया लाग्छ, सोच सम्झ्यो कि पारो तात्छ। तिम्रो पारो तताउन सेलाउन तिमीलाई पुरै अधिकार छ। मैले भने, फेरि कतारमा गर्मी धेरै हुन्छ अरे, पारो त त्यसै पनि तातिहाल्छ। उसले मुख बिगारे, जवाब फर्काइन। अर्को जहाजका लागि दुवैजनाको बोर्डिङ पास उसैले ल्याए। जहाज दोहाबाट उड्यो। स्क्रिनमा नक्सा देखाउँदै उसले भने, यी जहाज उड्ने बाटो यो हो। दुईवटा टिकट दिँदै काउन्टरको केटाले सोध्यो, किन जान लाग्नुभयो म्याम? टिकट समाउँदै उसले भने, देख्नु भएन मङ्सिर लागेको, हनिमुन मनाउन नै। त्यो केटाले पुलुक्क मतिर हेऱ्यो। गहिरो सोचमा डुबे जस्तो निहाउरो अनुहार पारेर म कुर्सीमा बसेको थिएँ। उसले हेरेको देखेर फिस्सा हाँसे। यो तिम्रो टिकट 2A हो, हराउला नि फेरि, उसले भने। टिकट समातेर म उसको पछि लागेँ। हेलमेट लगाएर उसले स्कुटरको स्ट्यान्ड लगाएर भने, स्वास्नी मान्छेले चलाएको स्कुटरमा बस्छ। बस्न खोज्दै थिएँ। उसले थपे, अनुहार हेऱ्यो भने तिम्रो माया लाग्छ, सोच सम्झ्यो कि पारो तात्छ। मैले केही बोलिनँ। उसले स्कुटर कुदाए। पुरानो बस पार्कमा पुगेपछि ब्रेक लगाउँदै भने, पर्सि टाइममै एयरपोर्ट पुग्नु नि फेरि, तिम्रो गाउँ जाने जिप होइन, प्लेन टाइममै उठ्छ। किर्तिपुर आउने बस कोचाकोच थियो। केही केटाहरू छतमा चढेका थिए। म पनि उनीहरूकै हुलमा मिसिएँ। तिहार सकेपछि खुसीले मेरो खुट्टा भुइँमा थिएन। 2 हप्ते तालिमका लागि विदेश जाने भएको थिएँ। फेसबुकमा स्ट्याटस राखेपछि बधाईको ओहिरो लाग्यो। धेरैले भने, खप्परमा त लेखेरै ल्याएको रहेछस्, जिन्दगी बनाइस्। सबैभन्दा पुच्छरमा आबा लिम्बूको कमेन्ट थियो, बधाई छ, बरु सँगै जाउँ। एका बिहानै कोठाबाट बेपत्ता भएको उसको कमेन्टले मेरो मुटुमा हलचल ल्यायो। एका बिहानै कोठाबाट बेपत्ता भएकी उसको कमेन्टले मेरो मुटुमा हलचल ल्यायो। ऊ हो कि अरू कोही हो भनेर 4-5 चोटि कमेन्ट पढेँ। मन थाम्न सकिनँ। फोन गरेँ, हेलो मिस्टर कन्जर्भेटिभ पत्रकार, सन्चै छौ? उसले पुरानै स्टाइलमा सोधी, तिमी पनि अमेरिका जाने लाग्या हो र? हो नि, उसले भने। किन? हनिमुन मनाउन। ऊ हाँसे। कोसँग? अँ, एक्लै। द्वन्द्व व्यवस्थापन विषयमा पढ्न उसले अमेरिकाको एक विश्वविद्यालयबाट छात्रवृत्ति पाएको रहेछ। जागिरबाट राजीनामा दिइसकेको बताए।
सँगै जाउँ, उसले भने। कमलादीमा एउटा चिनीको ट्राभल एजेन्सी छ, पैसा ल्याएर भोलि टिकट काट्न त्यहीँ आउनु। हनिमुन कस्तो भइरहेको छ? मेट्रो स्टेसनको बाहिर कुरिरहेको उसलाई मैले सोधेँ। उत्तर नदिई ऊ सरासर स्टेसनभित्र गई। एटिएम कार्ड जस्तो चिज मेरो हातमा थमाए। उसले अर्को त्यस्तै कार्ड मेसिनमा टच गरे। बन्द ढोकामा स्वाट्ट खोल्यो। मैले पनि त्यसै गरेँ। देख्यो चमत्कार, उसले भने, यो कार्डमा पैसा छ। काठमाडौँमा पनि मेट्रो रेल चलाउने भनेका छन्। यस्ता जब चमत्कार त उतै भइहाल्छ नि, मैले भने। उसले बोल्ने शब्द पाएन। मेट्रो चढिसकेपछि सोधी, तिमीलाई यहाँको सबैभन्दा के मन पर्यो? हाइटी खैरिने र मोटा ओठ भएकी कालीहरू, मैले भने। एउटी कालीलाई बुहारी बनाएर लिन पाएको भए आमा के भन्ने हो? उसले पुलुक्क मेरो अनुहारमा हेरेर भने, अनि म? तिमी त छँदैछौ नि, मर्दकी दुई चारवटी हुन्छन् रे नि त। तिमी संसारको जुन कुनामा गए पनि नसुध्रिने भयो, उसले भने। अनुहार हेरे माया लाग्दो, सोच सम्झ्यो कि पारो तात्ने। 2 हप्ते तालिम सकेर म अर्को दिन नेपाल फर्कँदै थिएँ। दिनभरि उसले कता कता घुमाए। मलाई सबै ठाउँ उस्ता उस्तै लाग्यो। साँझ उसले रात्रि क्लबमा लिएर गए। मैले मेसो पाउन नसकेको गीतको धुनमा केटाकेटी सँगै नाचिरहेका थिए। ऊ पनि हुलमा मिसिए। म कुर्सीमा बसेर काली केटीहरूका मोटा ओठ र घुम्रेको कपालमा आँखा डुलाइरहेको थिएँ। एउटा काले केटो उसका दुवै हात समाएर नाच्न थाल्यो। उसको नजिकै गएर भने, म जान्छु, जे मन लाग्छ गर्नु। उसले काले केटाको हात चटक्क छोडेर मेरो पछि लाग्यो। आइन्दा यस्ता क्लबमा नआउनु, नत्र नेपाल फर्क्यो भने सीतालाई जस्तै अग्नि परीक्षा लिन्छु, मैले धम्काएँ। दुनियाँ देखिसके पनि नबदलिने तिम्रो कन्जर्भेटिभ सोचलाई माने मैले, उसले भने। अर्को दिन मलाई छोड्न ऊ डेलेस विमानस्थलमा आए। मेट्रोबाट झरेर सिल्भर लाइन एक्सप्रेस बसमा आउँदा भन्दै थिए, देश भनेको यस्तो हुनुपर्छ, हेर यहाँको विकास। उता गएर कुन नेताले के भन्यो, कुन हिरोइनको कोसँग अफेयर र ब्रेकअप भयो भन्ने मात्र नलेख्नु, देश कसरी विकास गर्न सकिन्छ भनेर लेख्नु। मैले कुरा बुझे झैँ गरी टाउको हल्लाएँ। रात्रि क्लबमा झुक्किएर पनि नजानु, छुटिने बेलामा मैले भने। उसले केही बोलेन। आमालाई पठाइदिनु भनेर सानो पोको मेरो ह्यान्ड क्यारीमा राखिदिए। छुटिने बेलामा घरलामा अँगालो मारी, गवारी आँसु पारी। 2 वर्षपछि त भेट भइहाल्छ नि भन्दै म भित्र पस्न खोजेँ। तिम्रो जस्तो ढुङ्गाको मन छ र, उसले भने। भित्र पुगेर सिसाबाट बाहिर हेर्दा ऊ मलाई हात हल्लाइरहेकी थिए। आँखा भरिएका नै थिए। यताउति हेरेँ, सबै आफआफ्नो सुरमा देखेँ। त्यही मौकामा दायाँ हातका 4 औँला ओठमा पुर्याएँ र उतर्फ फालेर मुस्कुराएँ। उसले हाँसो थाम्न सकिन। नाकाबन्दी झेल्न आइपुग्यो। त्रिभुवन विमानस्थलमा पुगिसकेपछि लेखेको फेसबुक स्ट्याटसमा कोठामा पुगुन्जेल धेरैले कमेन्ट गरिसकेका थिए। बुद्धि नभएपछि त्यस्तै हो, मान्छे अमेरिका जान लाखौँ खर्च गरिरहेका छन्, तँलाई के खान नेपाल फर्कनु परेको? तेरो दिमागमा राष्ट्रियताको शैतान रहेछ। ग्रिन कार्डको लाइन छोडेर पेट्रोलको लाइन बस्न आउनेको मगज खुस्केको हुन्छ। यस्तालाई त पाटन अस्पतालमा भर्ना गरियोस्। कमेन्ट पढ्दा पढ्दै आबा लिम्बूको सन्देश आयो, हेलो मिस्टर पत्रकार, पुगे पनि भन्नु पर्दैन, स्ट्याटस लेखिसकेँ त, मैले पनि त्यही स्ट्याटसमा चित्त बुझाउनु पर्ने, उसले भने। हनिमुन कस्तो भइरहेको छ? मैले प्रतिप्रश्न गरेँ। उसले पानको पातको चिन्ह पठाएर लेखे, 2 वर्ष 2 जुनी जस्तो लाग्न थाल्यो। Miss you too much mister पत्रकार, तिमीले मलाई मोहनी लगाइसक्यौ। अचेल पेट्रोलको लाइनमा बस्दा होस् या हिँड्दै आफै आउँदा जाँदा म पनि उसको यादमा एकोरिन्छु। सोच्दा सोच्दै शङ्का लाग्छ, कतै ऊ रात्रि क्लबमा काली केटासँग हात समाएर नाचिरहेकी छ कि? फेसबुकको नोटिफिकेसन फिलिक्क बल्यो। क्लिक गरेँ। Aba Limbu tag you in a notification भन्यो। सात समुद्र पारी पुगेकी उसले धेरै पछि मलाई किन नोट गरिछे? खुल्दुले लाग्यो। त्यसैमा चोर औँलाले माउस दबाएँ। एउटा युवकलाई अँगालो हालेर उसले सेल्फी खिचेकी थिए र तस्बिरबारे लेखेकी थिए, विथ my new boyfriend. कस्तै केटी रहेछ, नयाँ बोयफ्रेन्डसँग मलाई किन ट्याग गरेकी होली? फोटो हेरेपछि हाँसो उठ्यो, रिस पनि उठ्यो। नयाँ बोयफ्रेन्ड बनायो भनेर किन दुनियाँले भनेकी होली? फोटोमा पछाडि फर्केकाले केटो कालो हो कि गोरो हो छुट्याउन सकिनँ। फोटो हेर्दा हेर्दै मन चिसो भयो। च्याट अन गरेँ। उसको नाममा हरियो बलेको थियो। म्यासेज गरिहालेँ, यो के नौटङ्की गरेको? हल्का रमाइलो, उसले स्टिकर पठाएर भने। तर म लेख्दै थिएँ। उसले लेखी, तिमी धेरै टाढा छौ। यो बिरानो सहरमा मैले मन बुझाउन एक बोयफ्रेन्ड बनाएँ। के मैले गल्ती गरेँ? बोयफ्रेन्ड फेर्दै हिँड्नुभन्दा बरु बेस्या भन। यति लेखेर मैले ल्यापटपको पावर बटन एकछिनसम्म बेसरी थिचेँ। दिमाग भन्न घुम्यो।
मैले उसको बारेमा लेख्न छोडिसकेको थिएँ र बिस्तारै सोच्न पनि, तर त्यो दिन उसले मेरो दिमाग घुमाइदिएकी थिए। तिमी धेरै टाढा छौ, त्यो बिरानो सहरमा मन बुझाउन एक बोयफ्रेन्ड बनाएँ, के मैले गल्ती गरेँ? उसको वाक्य सम्झी सम्झी मेरो रिसको पारो चढ्न थाल्यो। ल्यापटप फेरि अन गरेँ, फेसबुक हेरेँ। उसले केही रिप्लाई दिएकी थिइनँ। मनभरि उकुस मुकुस भएका कुरा उसलाई लेखेर पठाइदिएँ। छोरी मान्छे दाजुभाइ घरमा सुतेको बेला राति भागेर पहिला जान्छन्। स्कुलमा, कलेजमा, बाटोमा, चोकमा, गल्लीमा जताततै नखरा पार्दै हिँड्छन्। आँखै अगाडि चरित्र फेर्छन्। तिमी त मदेखि धेरै टाढा छौ, जे मन लाग्छ त्यही गर। तिमी सती सावित्री फर्किन्छौ भन्ने मलाई पटक्कै विश्वास छैन। त्यसैले मलाई तिम्रो कुनै मतलब पनि छैन। तिम्रो बारेमा लेख्न, तिम्रो बारेमा सोच्न त मैले छोडिसकेको थिएँ। अब तिमीलाई फेसबुकबाट पनि ब्लक गरिदिन्छु। तिमी जस्ताको सङ्गत गर्नुभन्दा बरु एक्लै बसेको जाति। खुट्टा भए जुत्ता जति नै पाइन्छ। फेसबुक सर्चमा गएर आभा लिम्बू टाइप गरेँ, ब्लकमा क्लिक गरेँ। फेसबुकले सोध्यो, साँच्चै ब्लक गर्छस्? मैले सोच्दै नसोची कन्फर्म गरिदिएँ। ठुलै बोझ बिसाए जस्तो भयो। अर्को दिन अफिस पुग्दा मेरो भाङभङ्गी बेग्लै थियो। जिन्दगीमा लफडा पनि के के आइलाग्छन्। तनावले च्यापिएको थिएँ म। जिमेल पुऱ्याएँ। अफिस पुगेपछि मात्र खोल्छु। जिमेलमा एउटा नयाँ इमेल थियो, त्यो पनि आभा लिम्बूको। लेखेकी थिए, it's about my new boyfriend. तनावमा झन् तनाव थपियो। पढ्दै नपढी डिलिट गरिदिनु पनि लाग्यो, तर मन थाम्न सकिनँ। जे लेखेको भए पनि एकपटक पढाउन भनेर उसको इमेलमा क्लिक गरेँ। कति सजिलै भनिदियो, तिमीले बोयफ्रेन्ड बदल्नुभन्दा बरु बेस्या भन। त्यत्रो सुझाव दिनु अघि एकपटक सोध्ने हिम्मत गरेनौ ऊ को हो भनेर। तिमी पुरुषहरू कति कायर हुन्छौ है। हुन त तिम्रो जातिमा नै त्यस्तो हिम्मत छैन। हामी नारीहरू पो कोही घरवाली रहन्छौँ, हामी नारीहरू पो कोही घरवाली सहन्छौँ, कोही बारवाली बन्दा पनि सहन्छौँ, कोही सौता सहन्छौँ। तर तिमीहरूसँग अरूले आफ्नी पत्नी वा प्रेमिकालाई एक पल हेरेको पनि सहन सक्ने तागत छैन। प्रेमिका वा पत्नीले कसैलाई हेर्नु त धेरै परेको कुरा भइगयो। पैतालाको धुलो सम्झिन्छौ हामीलाई, दबाउन खोज्छौ, कहिले केही बहानामा, कहिले केही बहानामा। तिमीले सोधेनौ ऊ को हो भनेर। म आफै भन्छु, ऊ तिमी जस्तै छ। हरबखत उसको कानमा इयरफोन हुन्छ, खोइ के सुन्छ। ऊ हलचल गर्दैन, केवल उभिरहन्छ। बिहान उठ्छु, ऊ मलाई हेरिरहेको हुन्छ। साँझमा म ओछ्यानमा सिरक ओढेर गुटुमुटु हुँदा पनि उभिएर उसै गरी हेरिरहन्छ। म उसलाई बोलाउँछु, आऊ सँगै सुतौँ, तर ऊ आउँदैन। कहिलेकाहीँ जागर चल्यो भने बिहान पूजा गर्छु, पहिला टिका उसैलाई लगाइदिन्छु। कहिलेकाहीँ उसलाई बेसरी अँगाल्छु, कहिलेकाहीँ चुम्मा खाइदिन्छु। मेरो लिपस्टिकको छाप उसको ओठमा बस्छ, तर ऊ प्रतिक्रिया जनाउँदैन। ऊ त मन भनेर मलाई एकोहोरो हेरिरहन्छ। तिमी जत्रो अग्लो छ, तिम्रो जस्तै लुगा लगाइदिएको छु। घरिघरि जिस्काउँछु, मिस्टर पत्रकार किन नबोली बसेको भन न, म त साह्रै कन्जर्भेटिभ छु, कलेजतिर काली केटाहरूलाई साइड नमार्नु। उसले जवाब फर्काउँदैन, म एक्लै हाँस्छु। कहीँ बाहिर जानु पर्दा उसँग अनुमति माग्छु, म एकछिन गएर आइहाल्छु है। तिमी मलाई कहिले म्यासेज गर्दैनौ, पैसा खर्च गरेर फोन गर्छौ भन्ने त आश पनि गर्दिनँ। बेला बेलामा नियासरो लाग्छ। नेपाल बस्दा अलिकति जोडिएको नाता तिमीसँगको हो, तिम्रो परिवारसँगको हो, तिम्रो गाउँसँगको हो। त्यही यादको फेरो बन्छ मुटुमा। एक्लोपन हुँदा सताउँछ यादले। सायद नेपालमै भए यति धेरै न्यास्रो लाग्दैन थियो होला। अस्ति भर्खर भ्यालेन्टाइन डे गयो। अघि पछि नगरे पनि त्यो दिन त तिमीले कल म्यासेज केही गर्छौ भन्ने कत्रो आश थियो, तर तिमीले मलाई वास्तै गरेनौ। मेरो तिम्रो जस्तो ढुङ्गाको मन छैन। त्यो दिन मन थाम्न सकिनँ, बजार गएर यो डमी किने। तिमीले जेसुकै गरे पनि आखिर 2 वर्षपछि त म फर्कन्छु। त्यतिन्जेल मन अन्तै नमडियोस् भनेर मैले उसलाई तिम्रो प्रतिमा बनाएर राखेकी छु। बानी परिरहेकी थिएँ आफूलाई तिमीसँग अभ्यस्त हुन, तर तिमीले कति सजिलै भनिदेऊ, बरु बेस्या भन। जापान पढ्न गएकी, कोरिया कम्पनीमा काम गरिरहेकी, अस्ट्रेलियामा नर्स बनेकी, साउदी अरब र इजरायलमा हाउसमेट काम गरिरहेकी, युरोपका सहरमा भविष्य खोजिरहेकी वा म जस्तै अमेरिकामा कसैलाई सम्झँदै बस्ने नेपाली दिदीबहिनीका आमा बुवा, दाजुभाइ, प्रेमी र लोग्नेले तिमीले चाहिँ तिनलाई सरापे भने उनीहरू के गर्लान्? उनीहरूको चरित्रमाथि औँला उठाइरहे भने उनीहरू कसरी सहलान्? तिनीहरूको आचरणलाई शङ्कै शङ्काले घेरे भने उनीहरू कसरी बाँच्लान्? दिमागभरि प्रश्नहरू थुप्रिएका छन्। तिमी आफूलाई खुब जान्ने सम्झन्छौ, संसारको बुझेको घमण्ड पालेका छौ, तर अरूको भावनाको यति पनि ख्याल गर्दैनौ। अब तिमी नै भन, मिस्टर पत्रकार, म वेश्या बनौँ या यही बोयफ्रेन्डसँग बसौँ? उसको इमेलले मन भारी भयो, आँखा रसाए, आफूलाई कोतरौँ झैँ रिस उठ्यो। जिन्दगीमा पहिलो पटक कसैको मन दुखाएकोमा छाती भतभती पोल्यो। लाग्यो संसारको सबैभन्दा तुच्छ म नै रहेछु। मैले उसलाई 1000 शब्दको इमेल लेखेँ। इमेलभरि एउटै शब्द थियो, सरी। फेसबुकमा उसलाई अनब्लक गरेर फ्रेन्ड रिक्वेस्ट पठाएँ। धेरै दिन भइसक्यो उसले मेरो इमेलको जवाफ फर्काएकी छैन। अचेल हर बखत मानसपटलमा ऊ घुमिरहन्छ। सोच्दा सोच्दै बेला बेलामा एक्लै हाँस्छु उसको त्यो नयाँ बोयफ्रेन्ड सम्झेर। बेवारिसे बनेर नहिँड, घरबार गर। त्यो दिन अफिस पुगेर कम्प्युटरमा जिमेल खोल्दा आएको यस्तो इमेल देखेर म अचम्ममा परेँ। असार पहिलो साता जाँदा जाँदै तिनतिरको जमिन सकिने दक्षिण भारतको कन्याकुमारी पुगेको थिएँ। फर्केर काठमाडौँ आएपछि सेतोपाटीमा घुमफिरको अनुभव लेखेँ। कतिजनाले मेरो अनुभव खुब मन पराउनु भयो। केही आफन्त र साथीभाइले बेकारमा पागल जस्तै भौतारेर आइछस् भन्नुभयो। कस्तो रमाइलो गरेछौ भन्ने कमेन्ट सुन्दा म दङ्ग पर्थेँ। यसरी पनि कोही घुम्छ? म भएको भए पहिला नै सबै तयारी गरेर आनन्दले घुम्थेँ भन्नेहरूको कुरा सुनेर खिस्रिक्क पर्थेँ। कसैले अलिकति राम्रो भनिदिए फुरुङ्ग हुने, कसैले छिसिक्क नराम्रो भनेको सुन्दा खङ्ग्रङ्ग पर्ने मान्छेको मन विचित्रकै छ। त्यो इमेल देखेर मेरो मन यति खुसी भयो कि चङ्गा बनेर उडौँला झैँ गर्यो। हो, त्यो आभा लिम्बूको इमेल थियो, जसको इमेलको प्रतीक्षा मैले 1-2 दिन होइन, 1-2 महिना पनि होइन, 7 वर्षसम्म गरेको थिएँ। इमेलको सब्जेक्टमा उसले लेखेकी थिए, बेवारिसे बनेर नहिँड, घरबार गर। यो उसको आदेश थियो कि आग्रह, मैले खुट्याउनै सकिनँ। जे भए पनि मलाई स्वीकार्य थियो, किनकि यतिका वर्षपछि उसले मलाई इमेल पठाएकी थिए। मेरा लागि त्यही काफी थियो। अफिसमा उसको इमेल खोल्न लाग्दा मेरो औँला थरथराए। साथीभाइको हुलमुलमा, समाचारको हतारोमा उसले यतिका वर्षपछि लेखेको शब्द अफिसमा पढ्न मनले मान्दै मानेन। साँझ ड्युटी our सकिनुभन्दा आधा घन्टा अगाडि नै म अफिसबाट निस्केँ। त्यो दिन झम्सीखेलदेखि किर्तिपुरसम्म देखेका सबै चिज मलाई खुब राम्रा लागे। चन्द्रगिरीको डाँडोमा अस्ताउन लागेको सूर्यको किरण, त्यही सूर्यका किरणले रङ फेर्दै गरेको सेतो मनसुनी बादल, सुस्तरी चलेको चिसो चिसो हावा, बल्खुमा किर्तिपुरको माइक्रो चढ्न ठेलामठेल गरिरहेको मान्छे, कुमारी क्लब नपुग्दै सडक छेउमा दशहरी आँप किलोको 100 भन्दै कराइरहेका साइकलवाला, ती सबै मलाई आफू जस्तै खुसी लागे। मान्छे आफू जस्तो छ, दुनियाँ पनि उस्तै देख्दो रहेछ। ल्याबोरेटरी स्कुल छेउ हुँदै आयुर्वेदिक अस्पतालतिर उकालोमा मोटरसाइकलको एक्सिलेटर बटार्दा 7 वर्ष अघि यही बाटोमा आभा लिम्बूलाई पछाडि राखेर उसको स्कुटर कुदाएको याद आयो। कोठामा पुगेर कपडा पनि नखोले मैले ल्यापटप खोलेँ। अझै बोल्ड अक्षरमा बसिरहेको आभा लिम्बूको इमेलमा क्लिक गरेँ। हेलो मिस्टर पत्रकार, के छ तिम्रो खबर भनेर सोध्नै परेन। बेवारिसे बनेर हिँडिरहेका रहेछौ। कन्याकुमारी पुगेको तिम्रो घुमफिर अनुभव पढेँ, राम्रै लेखेछौ, तर के के न उत्पात गरे भन्ने नठान्नु। भौतारिएर जिन्दगीमा काहीँ पुगिन। जिन्दगीको अर्थ भौतारिनुमा छैन, विधिमा बस्नु छ। अब बेवारिसे बनेर नहिँड, घरबार गर, बेला भइसक्यो। मैले सोचेको थिएँ उसको इमेल निकै लामो होला। वर्षौँपछि पठाएको इमेलभित्र रिसाए जस्ता सुनिने शब्दमा उसले सक्ने जति माया खाँदेकी होले। उसको इमेल त निकै रुखो थियो। जम्मा 50 शब्दको त्यो रुखो इमेल पढेर दिनभरि चङ्गा भएको मेरो मन खङ्ग्रङ्ग पर्यो। 7 वर्ष अघि आफै बेवारिसे यात्रामा निस्केकी उसले अहिले जिन्दगीको अर्थ भौतारिनुमा छैन, विधिमा बस्नु छ भनेर मलाई सम्झाएकी थिए। उसले भन्न खोजेकी के हो मैले बुझिनँ। सोचेँ अझै कति भाउ खोजेकी हो। अब बेवारिसे बनेर नहिँड, हामी घरबार गरौँ, बेला भइसक्यो भनेको भए उसको के जान्थ्यो र? मैले रिप्लाई लेखेँ, मलाई तिमीसँग कुरा गर्नु छ। फेसबुकमा पठाएको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर, नभए मोबाइल नम्बर देऊ, वाट्सएपमा कुरा गरौँला। मलाई अब आफ्नो मन भरिएको सबै माया उकुस मुकुस पोखिदिनु थियो। केही बेर उसको रिप्लाई के आउँछ भनेर कुरिबसेँ। आधी घन्टासम्म कुनै इमेल आएन। यति लेखेर पठाउनेले मेरो इमेलदेखि भने पक्कै रिप्लाई गर्ली भनेर म ओछ्यानमा पल्टिएँ। उसलाई म्यासेज नपठाए पनि, फोन नगरे पनि मलाई लाग्थ्यो एक दिन ऊ त्रिभुवन विमानस्थलमा ओर्लिएपछि मलाई फोन गर्नेछ र भन्नेछ, हेलो मिस्टर पत्रकार, म अमेरिकादेखि आएकी छु, एयरपोर्टमा लिन आउनु पर्दैन? पढे लेखेको मान्छेको त यो देशमा कुनै रेस्पेक्ट नै छैन यार। त्यस्तो एक दिन 7 वर्षमा आएन। उसलाई अमेरिका छोडेर फर्केदेखि मेरो मुटुमा उसको माया भरिन थालेको थियो। उसको नाममा धड्किने थालेको आफ्नै मुटु छामेर म टोलाउँथेँ।
दुनियाँको कोही एउटा मान्छे आफ्नै हो भन्ने अनुभूति पनि बेजोडको हुँदो रहेछ। 2 वर्षमा आउँछु भने के हो, 3 वर्ष बित्न लाग्दा पनि नेपाल फर्किन। एक दिन आमाले फोन गरेर सोध्नुभयो, बुहारीको पढाइ सकिएन अझै, कहिले आउने हो घर? खै आउले नि, मन लागेको बेला, उतै बस्छु कि? मैले आफूलाई केही वास्ता नभए जसरी आमालाई जवाफ दिएँ। नभए त पनि उतै जा, डिपेन्डेन्ट हो कि केमा जान मिल्छ रे नि त। बुहारी उतै भएपछि छोरो डिपेन्डेन्ट भिसामा जान पाउँछ भनेर कसैले भनिदिएछ आमालाई। आमालाई के थाहा, हाम्रो त विवाह नै नक्कली हो। नक्कली विवाह गरेर मान्छेले एक्लै डिपेन्डेन्ट भिसामा कहाँबाट पाउनु? उसको डिपेन्डेन्ट भिसामा मलाई अमेरिका जानु पनि थिएन। यसै त यस्तै छ, उसको डिपेन्डेन्टमा गएको भए झन् कति हेप्थ्यो होला जस्तो लाग्थ्यो। स्कलरसिप पाएर अमेरिकाबाट मास्टर्स गर्ने मेरो आफ्नै योजना थियो। उसलाई भन्दै नभनी एक दिन ड्याङ्ग उसको कलेजको गेटमा उभिएर सिट्ठी मारे भने आबा लिम्बू कति चकित पर्ले भन्ने कल्पनाले मलाई रोमाञ्चित हुन्थे। हुन्छ आमा, म बुहारीसँग सरसल्लाह गरौँला, डिपेन्डेन्टमा जान लटरपटर लामै हुन्छ रे, मैले डाँटेँ। अर्को दिन पुतली सडकको इन्स्टिच्युटमा जिआरआईका लागि भर्ना भएँ। सँगै काम गर्ने एकजना दाइले भनेका थिए, जिआरआईमा राम्रो स्कोर ल्याए, टोफेल आइएलटिएस गरे, अमेरिका युनिभर्सिटीमा स्कलरसिप पाइन्छ, जानेलाई पैसा पनि धेरै खर्च हुँदैन, उल्टै उता प्रोफेसरको टिए जे वा आरए भएर काम गर्दा पैसा कमाइन्छ। म त्यही सपना देखेर पुतली सडकमा पुगेको थिएँ। जिआरआई पढाउने सरहरू गजबका थिए। उनीहरूको शैली देखेर सुरु सुरुमा त मलाई हाँस उठ्थ्यो। भर्बल पढाउने सरले दिनदिनै नयाँ नयाँ शब्द लेखाउँथे, रट्टा मार्न भनेर। कहिले सुन्दै नसुनेको ती शब्द सम्झाउने उनको ट्याक्टिस पनि खत्रै थियो। भेनल भनेको पायो भने आफ्नै सालासँग पनि घुस खाइदिने भिनाजु अर्थात् घुसिया उनी भन्थे। पर्सी मयुस भनेको चाहिँ साथीभाइसँग खाजा खान गएको बेला मनी तिर भन्दा पर्सि पर्सि तिर्छु भन्ने, तर कहिले पैसा नतिर्ने साथी अर्थात् कन्जुस। त्यस्ता साथी त तपाईँहरूका पनि होलान्। क्लासभरि हाँसोको फोहरा छोड्थ्यो। म्याथ पढाउने सरको स्मार्टनेस पनि चकित पार्ने खालको थियो। फिजिक्स, बायोलोजी, बोटानी, जियोलोजी लगायतमा मास्टर सकेकाहरूलाई पनि उनी अनेक तर्क गरेर जिल खुवाइदिन्थे। क्यालकुलेटरमा 0 पोइन्ट समथिङ हान्नु पर्दा नेपालीले जिन्दगीका थुप्रै घन्टा अगाडिको 0 हान्नमै बिताउँछन्, जसको केही काम छैन भन्ने उनको लजिक हुन्थ्यो। एसएलसीसम्म नेपालीमा गणित पढेकोले होला गणितको कुन कुरालाई अङ्ग्रेजीमा के भन्छन् म मेसो पाउँदैन थिएँ। पुरै लजिक त परको कुरा, सरले भनेको शब्द पनि म बुझ्दैन थिएँ। सरले क्लासमै ल यो हिसाब गर्नुहोस् त भन्दा म हिसाब गरे जस्तो त गर्थेँ, तर के सूत्र लगाएर हिसाब गरिरहेको छु आफूलाई थाहा हुन्न थियो। मेरो छेउमा बस्ने एकजना केटी भने सधैँ हिसाब मिलाउँथे। सरले दिएको समयभन्दा पनि पहिला नै ऊ हिसाब सकिसक्थे। म के लेखौँ के लेखौँ भइरहेको हुन्थेँ। उतिर हेर्थेँ, उसका र मेरो आँखा ठोकिन्थे। उसको अनुहार हेर्दा लाग्थ्यो मनमा नै उसले भनिरहेकी छे, कस्तो बुद्धु रहेछ यो केटो, यति सजिलो हिसाब पनि जान्दैन। म फेरि आफ्नै कापीमा करेङ मरेङ गर्थेँ। 2-4 दिन म्याथ सरका कुरा सुनिसकेपछि मलाई लाग्यो संसारको कुनै पनि हिसाब मलाई आउँदैन र जिआरआई भन्ने चिज मबाट पार लाग्ने कुरा होइन रहेछ। तिमी सेतोपाटी अनलाइनमा काम गर्छौ? एक दिन म्याथ सर आउन ढिला भएको बेला छेउकी त्यही हिसाब जान्ने केटीले मलाई सोधे। यसले कसरी थाहा पाए भनेर म अचम्ममा परेँ। हो, तर तिमीले कसरी थाहा पायो? उसले मेरो भिजिटिङ कार्ड देखाए। यो तिम्रो सिटमुनि खसेको थियो, मैले हिजो भेटेको, उसले भने। क्लास सकिने साथ म कसैसँग नबोली हिँडिहाल्थेँ। पर्सबाट यो भिजिटिङ कार्ड कसरी खसेछ थाहै भएन। मलाई पनि स्टोरी पढ्न खुब मनपर्छ, उसले भने। एक दुईजना पत्रकारलाई चिन्छु, कहिलेकाहीँ लेख्छु पनि। नाम हेर्दा मैले तिम्रो पनि एक दुईवटा स्टोरी पढेको छु जस्तो लाग्छ। ए हो र, धेरै राम्रो। जिआरआईको हिसाब पनि जान्ने, स्टोरी पनि लेख्न सक्ने मान्छे दुनियाँमा कमै हुन्छन्, मैले हाँस्दै भने। जियोलोजी पढे पनि मलाई घुमफिर र लिटरेचरमा रुचि छ, उसले भने। मलाई उसँग कुराकानी लम्ब्याउने कुनै जाँगर थिएन। उसँग मात्र होइन, कुनै पनि केटी मान्छेसँग भए नभएका कुरा गर्न मलाई झिझो लाग्ने भइसकेको थियो। मेरो दिमागभरि एक दिन अमेरिका गएर ड्याङ्गा आबा लिम्बूको कलेजको गेटमा पुगेर सिट्ठी मारे भने ऊ कति चकित पर्ली भन्ने कुरा मात्र खेलिरहन्थ्यो। मनमा माया भरिन थालेपछि मान्छे यसरी एकोहोरो हुँदो रहेछन्। मैले त्यति बेलै हो थाहा पाएको। त्यो दिन म्याथ सर अलि ढिला आए। हिसाब गर्ने ट्रिक सिकाए। उनले गर्न दिएको हिसाब मैले जानेन। क्लास सकिने साथ हतार हतारमा निस्कन खोजेँ। ओ पत्रकार महोदय, कि त्यही हिसाब जान्ने केटीले भने, जहिले कति हतार हुन्छ कि तिमीलाई निस्केन। उसको पहिलो वाक्य सुन्दा मलाई आबा लिम्बूको याद आयो। ऊ पनि मलाई त्यसरी नै बोलाउँथे, हेलो मिस्टर पत्रकार। अझ कहिलेकाहीँ त पत्रकारका अगाडि कन्जर्भेटिभ पनि थपिदिन्थे। उसले त्यसरी बोलाएको मलाई खुब मन पर्थ्यो, किनकि त्यसमा बेसरी माया मिसिएको हुन्थ्यो। हिसाब जान्ने केटीले ओ पत्रकार भनेको चाहिँ मलाई मन परेन। आज हामी सँगै चिया खाने, म तिमीलाई म्याथका बेसी कुरा सिकाइदिन्छु। किताब कापी झोलामा हालेर चेन लगाउँदै उसले भने। मैले पहिलो पटक उसलाई तलदेखि माथिसम्म हेरेँ। जिन्सको प्यान्टमाथि कुर्ता लगाएकी, उसका आँखामा ठुलो चस्मा थियो। जुन केटीको मलाई नाम नै थाहा पाउन मन छैन, ऊ मलाई सँगै चिया खाउँ भनिरहेकी छ। हुन्न भनिदिउँ कि जस्तो लागेको थियो, तर म्याथ सिकाइदिन्छु भनेपछि उसको प्रस्तावले म लोभिएँ। उसले आफ्नो स्कुटर चलाए, म बाइकमा पछि पछि लागेँ। हामी भृकुटी मण्डपमा गयौँ। साँझ छिप्पिन लागेको थियो। मेरो नाम शबनम अधिकारी हो, घर विराटनगर, उसले भने। तिम्रो नाम त थाहा भइहाल्यो, घर कता हो? सुर्खेत। ओहो, उता सुदूरपश्चिम? सुर्खेत सुदूरपश्चिम होइन, कर्णाली प्रदेशको राजधानी हो, मैले भने। तिमी हिसाब जान्ने भए पनि भूगोल नजान्ने रहेछौ। ए सरी, म लुम्बिनीभन्दा उता गएकी छैन, उताका सबै ठाउँ मलाई उस्तै लाग्छन्, उसले भने। चिया खाँदा खाँदै उसले मलाई त्रिभुजका कोण, वृत्तको अर्धव्यास, वर्ग र चतुर्भुजका क्षेत्रफल निकाल्ने केही सूत्र र पाइको मानबारे भने। सके जति शब्द नेपालीमै बोलेर उसले मलाई बुझाउन खोजेको हो, तर मैले अलिकति मात्र बुझेँ, सबै कुरा बुझिनँ। चिया खाइसकेर उसले भने, ल अब अरू भोलि सिकाइदिन्छु, ढिला भइसक्यो। हुन्छ भनेर म किर्तिपुर फर्केँ। ऊ स्कुटर लिएर कता गई मलाई थाहा भएन। बाटोमा उसको नाम सम्झेँ, शबनम अधिकारी। केटी त सहयोगी रहेछ, यसले मेरो जिआरआईको म्याथ पार लगाउँछ कि क्या हो। राति सुत्न लाग्दा सेभ नभएको नम्बरबाट मोबाइलमा म्यासेज आयो, तिम्रो त हिसाब मात्र होइन, जिन्दगी पनि गन्जागोल छ जस्तो छ। म्यासेज पठाउने मान्छे त्यही हिसाब जान्ने केटी हो जस्तो लाग्यो। कन्फर्म गर्न नम्बर डायल गरेँ। मैले हेलो भन्न नपाउँदै उताबाट आवाज आयो, सर्कलको एरियाको सूत्र हो पाई आर स्क्वायर। चिया खाने बेलामा मात्रै सिक्नुपर्छ भन्ने केही छ र? जति बेला पनि पढिरहनुपर्छ, नत्र कसरी जानिन्छ? उसले मलाई चिया खाने बेलामा आफूले सिकाएका कुरा सोधी। मैले सबै बिर्सिएको थिएँ, फोनमा सबै दोहोऱ्याएँ। मलाई सोध्न मन थियो, तिमीलाई मेरो जिन्दगी कसरी गन्जागोल छ जस्तो लाग्यो? उसले त पढाइको मात्र कुरा गरेर फोन राखिदिए। मैले मोबाइलमा उसको नम्बर सेभ गरेँ, हिसाब जान्ने केटी। अर्को दिन पनि उसले मलाई गणित सिकाए। क्लासमा सरले आज के पढाएका हुन् भन्ने दोहोऱ्याइदिए। यसरी हामी साथी भयौँ। उसँग मेरो एउटै स्वार्थ थियो, गणित जान्नु। बिस्तारै बिस्तारै हामी नजिक भयौँ। एकअर्काको कुरा सेयर हुन थाल्यो। टियुबाट मास्टर सकेर उसले खानी तथा भूगर्भ विभागको एउटा प्रोजेक्टमा काम गरिरहेकी थिए रे। यहाँ त्यति मजा आएन, अब अमेरिका गएर पिएचडी गर्ने हो, उसले आफ्नो योजना सुनाए। बुवा सरकारी जागिरे रहेछन्। दाइ +2 सकेर अमेरिका गई, उतै सेटल भएका अरे। मैले पनि उसलाई आफ्नो घर परिवार पढाएर जागिरबारे सबै भने, तर अमेरिकामा मेरो को चाहिँ छ भन्ने चाहिँ भनेन। हिम्मत नै आएन। उसले सोधिन पनि। मेरो जिन्दगीमा कुनै कथा होला भन्ने सायद उसले सोच्दै सोचिन। भृकुटी मण्डप हाम्रो जक्सन जस्तै भइसकेको थियो। पढेर आउने, चिया खाने, उसले मलाई गणित पढाउने अनि अँध्यारो भएपछि छुटिने। एक दिन भृकुटी मण्डपमा आएपछि उसले मलाई गणित पढाइन, भने मलाई तिम्रो हिसाब मात्र होइन, जिन्दगी पनि गन्जागोल छ जस्तो लाग्छ। मैले कयौँ दिनदेखि मनमै राखेको विषय उसले निकालेकी थिए। म पनि तिमीलाई यही सोध्नेवाला थिएँ, किन तिमीलाई मेरो जिन्दगी गन्जागोल जस्तो लाग्छ? मैले निकै गम्भीर भएर सोधेँ। उसले आफ्नो ब्यागबाट हरियो रङको एउटा सानो काइँयो निकाली। त्यो काइँयो मेरो हातमा राख्दै भने, यसले तिम्रो जिन्दगीको गन्जागोल हटाएर सब थोक चिटिक्क मिलाउँछ। मैले उसको कुरा बुझिनँ। त्यो बुझिने कुरा पनि थिएन। उसले भने, तिमीलाई देखेको दिनदेखि कहिले पनि तिम्रो कपाल चिटिक्क मिलेको देखेकी छैन। कपाल लामो पनि छैन, तर कोही उत्तर फर्केको छ, कोही दक्षिण, कोही घोसेमुन्टु लगाएर बसेको छ। जसको बाहिरी कपाल गज्याङ मज्याङ छ, उसको भित्र दिमाग पनि गज्याङ मज्याङ चलिरहेको हुन्छ अरे। दिमाग गज्याङ मज्याङ चल्ने मान्छेको जिन्दगी गन्जागोल हुन त? उसको कुरा सुनेर मलाई बेसरी हाँसो उठ्यो। कसको लजिक हो यस्तो? जिआरआईमा त यस्तो लजिक पढाइ हुन्न। जिन्दगीका सबै लजिक जिआरआईमा पढाइ हुन्नन्। उसले भने, यो लजिक होइन, म्याजिक हो, ट्राई गरी हेर न। मेरो घुम्रिने कपाल छ, त्यही भएर छोटै राख्छु, तर घरबाट जति मिलाएर गए पनि हेलमेटले बिगारिहाल्छ। बिग्रेपछि चाहिँ मलाई मिलाउनै मन लाग्दैन।
उसले कपाल मिलाउन काइँयो नै दिएपछि अर्को दिन मैले त्यसलाई प्यान्टको खल्तीमै बोकेँ। क्लासमा छिर्नु अघि बाथरुममा गएर मुख धोएँ। काइँयोले कपाल कोरेर निस्किएँ। अगाडि नै गएर सिटमा बसेँ कि उसले मलाई देखेर दामी छको सङ्केतमा दायाँ हातका बुढी औँला र चोर औँला जोडी। उसले दिएको काइँयोले कोर्दा मेरो कपाल त चिटिक्क मिल्थ्यो, दिमाग भने झन् गन्जागोल हुन्थ्यो। उसँग नजिकिँदा नजिकिँदै धेरै नै नजिकिएँ भने आबालाई धोका त हुन्न भन्ने डरले मेरो दिमाग तिरमिराउँथ्यो। हिसाब जान्ने केटी मलाई यति मन लगाएर गणित पढाइरहेकी थिए कि म उसको गणित कम मन ज्यादा बुझिरहेको थिएँ। म प्रति उसको व्यवहार देखेर लाग्न थालेको थियो दुनियाँमा अरू मान्छे यति सहयोगी छन्, म कति स्वार्थी छु। केही महिनापछि कोर्स सकिन लाग्यो। जीआरआईको डेट लिनुपर्ने भयो। परीक्षाका लागि ETS को साइटमा फर्म भरेर पैसा ब्याङ्कको कार्डबाट तिर्नु पर्दो रहेछ। त्यति बेला मसँग डलर कार्ड थिएन कि विदेशबाट कसैले तिरिदिनु पर्यो, नभए दरबार मार्गको एउटा ब्याङ्कमा गएर लाइन बसेर पैसा तिर्नुको विकल्प थिएन। मेरो परीक्षाको फी तिमीबाट त्यतैबाट तिरिदेऊ न भनेर आबालाई इमेल पठाउन पनि मलाई आफ्नै इगोले दिएको थिएन। पैसा तिर्नको लागि तिमी टेन्सन नले, मेरो दाईको कार्डबाट तिरौँला, हिसाब जान्ने केटीले समाधान निकालिदिए। त्यही डलर बराबरको नेपाली रुपियाँ तिमी मलाई यहीँ दिनु, मैले दिने पैसाको तिमी टेन्सन नल्याऊ, मैले उसैको शैलीमा भने। यहाँ रुपियाँ दिन सकिनँ भने उतै गएर डलरमा तिरौँला। उसले दुवैजनाले सँगै फर्म भर्दा सजिलो हुन्छ भने कार्ड नम्बर हानेपछि पैसा काट्नु अघि दाईको मोबाइलबाट एउटा नम्बर आउँछ अरे, त्यो नम्बर यहाँ हामीले फर्ममा फिलअप गर्नुपर्छ। उसले भने, बरु तिमी भोलि सिनामङ्गल आउनु, सँगै फर्म भरौँला। त्यो शनिबारको बिहान थियो। उता उसको दाई नसोध्दै फर्म भरेर सकिहालौँ भनेर म बिहान 9 बजीतिर सिनामङ्गल स्थित उसको डेरामा पुगेँ। उसले ल्यापटपमा पहिला हामी दुवैजनाको ATS account बनाए। त्यसपछि काठमाडौँको कुन कुन सेन्टरमा कहिले परीक्षाको डेट छ हेर्न थाले। 3 सातापछि सुन्धारा स्थित सिभिल मलको एउटा इन्स्टिच्युटमा डेट रहेछ। उसले पहिला मेरो फर्म भरे, सक्सेस भयो। त्यसपछि आफ्नो फर्म भर्न लागे। बाथरुम कता छ मैले सोधेँ। उसले मतिर हेर्दै नहेर्दै दायाँ हातको बुढी औँलाले सङ्केत गरे। उसले दिएको काइँयो बोकेर म कपाल नमिलाइकन बसेको रहेछु। बाथरुममा गएर कपाल मिलाएर आएँ। त्यतिन्जेल उसले आफ्नो पनि फर्म भरिसकेकी थिए। निकै उत्साहित देखिन्थे। म जिआरआईको फर्म भर्न लाग्ने $205 बराबरको नेपाली रुपियाँ बोकेर गएको थिएँ। मैले पैसा ल्याएर आएको छु, राख, उसलाई दिन खोजेँ। उसले नजिकै भएर पनि तिमी मलाई कति टाढाको सम्झिन्छौ है, उसले पुलुक्क मेरो अनुहारमा हेरे। उसले ठिकै भनेकी थिए। निकै नजिक भएर पनि ऊ मलाई निकै टाढाकै लाग्थे। जानी जानी म ऊबाट टाढै हुन चाहन्थेँ। जिउन बाँकी जिन्दगीबारे उस्तै सपना देख्नेहरू मात्र नजिक हुन्छन् जस्तो मलाई लाग्थ्यो। उसको र मेरो अमेरिका जाने एउटा सपना पो उस्तै थियो। जिन्दगीको सपना त एउटै थिएन। एउटै बनाउन मिल्ने अवस्थामा पनि म थिइनँ। होइन, तिमीलाई पैसा चाहिहाल्छ, पछि पनि फेरि दिनै पर्छ, मसँग थियो त्यही भएर ल्याइदिएको, मैले स्पष्टीकरण दिएँ। उसले पैसा समातिन। हत्केलाले मेरो कपाललाई हल्लाए र भने, अचेल त सधैँ चिटिक्क हुन्छ त कपाल। ऊ काइँयोले म्याजिक गर्छ भन्थे। उसले दिएको काइँयोले त होइन। मेरो कपाल छोएको उसले हत्केलाले भने, साँच्चीकै म्याजिक गरे जस्तो भयो। मेरो शरीरमा तरङ्ग भयो। थुचुक्क भुइँमा बसेँ। ऊ दुवै हातले मेरो कपाल मालिस गर्न लागे। त्यो तरङ्ग झन्झन बढ्दै गयो। एकछिनपछि बिस्तारै उसले आफ्नो ओठले मेरो ओठ चुमी। मलाई लाग्यो यो कोठाभित्र मात्र होइन, यो दुनियाँभरि नै ऊ र म मात्रै छ। त्यो दिन दिउँसो उसको कोठाबाट निस्किने बेला मेरो मनमा गहिरो ग्लानि थियो। मैले त्यो आभाको विश्वासमाथि घात गरे जस्तो लाग्यो, जसले आफ्नो मन अन्त नमोडियोस् भनेर म जस्तै देखिने एउटा डमी घरमा ल्याएर राखेकी छ। जननेन्द्रियहरूका माध्यमबाट हुने आनन्दको सुरु, मध्य र अन्त्य हुन्छ र त्यो क्षणिक आनन्दमा पीडामा गएर सकिन्छ भन्ने काहीँ पढेको थिएँ। आफ्नै जीवनमा लागू भयो। त्यही दिनदेखि हो मलाई अब आभासँग आँखामा आँखा जुदाएर कुरा गर्न सक्छु भन्ने विश्वास हराएको। मेरो मनभित्र चलिरहेको यस्तो हुन्डरीबारे हिसाब जान्ने केटीलाई कुनै मतलबै थिएन। मेरो जिन्दगीमा केही कथा छ भन्ने त उसले सायद सोच्दा पनि सोचेकी थिएन। परीक्षा नजिकिँदै गर्दा ऊ मलाई झन् धेरै टाइम दिएर गणित पढाउन थाले। अर्को शनिबार दिउँसो उसले र मैले सँगै गएर मक टेस्ट दियौँ। 170को म्याथमा मेरो 150 नम्बर आयो। Not bad, arts पढेको मान्छेको यतिको स्कोर आउनु राम्रै हो, उसले आफ्नै प्रशंसा गरे। पढाएको कसले? मैले ओठ लेब्राएँ। हामी फेरि भृकुटी मण्डपमा आयौँ। हामी दुवैजना सँगै अमेरिका जाने है, जसको भिसा पहिला आए पनि उसले त्यो दिन अनौठो प्रस्ताव राखी। मैले सोधेँ, कसरी हुन्छ त्यस्तो? डिपेन्डेन्टमा भइहाल्छ नि, उसले सजिलै भनिदिए। अहिलेसम्मको पढाइ हेर्दा त उसैले पहिला स्कलरसिप पाउने सम्भावना थियो, अर्थात् ऊ मलाई पनि आफूसँगै डिपेन्डेन्टमा लैजान चाहन्थे। मैले उसको अनुहार हेरेँ। ऊ निकै कन्फिडेन्ट देखिएकी थिए। मोबाइलमा मैले जसको वास्तविक नाम नलेखेर हिसाब जान्ने केटी राखेको छु, उसले मलाई पनि राखेर आफ्नो जिन्दगीको यति महत्त्वपूर्ण सपना देखिसकेकी रहेछ। मैले उसलाई केही भन्नु अघि अखम गरेर गला सफा गरेँ। मलाई तिमीलाई एउटा कुरा भन्नु छ, टेबलतिर हेरेर भने। के? उसले उत्सुक भएर सोधे। तिमी धेरै राम्री छौ। ऊ बेसरी हाँसी। यो के कुरा भयो? हेर्नमा मात्र होइन, स्वभाव र विचारले पनि तिमी साँच्चै राम्री छौ। अनि यो के कुरा भयो त? उसले उही प्रश्न दोहोऱ्याए। म त्यति राम्रो छैन, मैले टेबलतिर हेरेर भने, जति तिमीले सोचेकी छौ। तिमी त मभन्दा पनि राम्रो छौ। कपाल चिटिक्क मिलाउन थालेदेखि अचेल झन् ह्यान्डसम भइरहेको छौ। उसले मेरो कुरा हाँसोमा उडाइदिए। म के भन्न खोजिरहेको छु भने उसले बुझ्नै सकिरहेकी थिएन। बुझ्न नचाहेकी पनि हुनसक्छ। म तिम्रो डिपेन्डेन्टमा जान लायक छैन, मैले गम्भीर भएर सोधेँ। कसले भन्यो? उसले सोधे। मैले भने त भर्खर। किन? अब उसको बोली गम्भीर हुन थाल्यो। किनकि म स्वार्थी छु। मेरो तिमीसँग गणित सिक्ने मात्र स्वार्थ थियो। त्यो बाहेक अरू जे जे भयो ती सबका लागि I am very sorry. किन, तिम्रो अर्की गर्लफ्रेन्ड छ र? उसले फेरि सोधे। छ, अमेरिका गएकी छ, मैले भने। आभा लिम्बू हो उसको नाम। ऊ मेरी गर्लफ्रेन्ड पनि हो, वाइफ पनि हो। उसले लामो सास फेरी। धोका भएको सम्झेर होला रातो पिरो भएकी थिए। उसका आँखा पनि रसाएका थिए, सायद ग्लानी मिसिएको आँसुले होला। मेरो जिन्दगीमा यस्तो पनि कथा छ भन्ने उसले रत्तिभर पनि सोचेकी थिएन। म तिमीलाई यो सब पहिले भन्न चाहन्थेँ, तर तिमीले कहिले मौका। म स्पष्टीकरण दिन खोज्दै थिएँ। ऊ हेलमेट र स्कुटरको चाबी बोकेर हिँडिहाले। जान्छु पनि भनेन। म आफै खनेको खाल्टोमा परेको थिएँ। यो सब हुनुको पछाडि परिस्थितिको दोष थियो कि मेरो गल्ती, छुट्याउनै सकिनँ। मान्छेहरू छुट्टिनका लागि भेटिन्छन् किन? मलाई आफैसँग रिस उठ्यो। त्यस दिनदेखि हिसाब जान्ने केटीको नम्बरबाट न मेरो मोबाइलमा फोन आयो न म्यासेज आयो। उसलाई आफै फोन गर्ने हिम्मत मलाई आएन। जेआरआई परीक्षाको दिन उसँग सेन्टरमा भेट भएको थियो। उसले मेरो अनुहारतिर हेर्दा पनि हेरेन। मैले म्याथका सबै प्रश्नहरू उसकै नाम सम्झेर टिक लगाएँ। मैले जति म्याथ जानेको थिएँ त्यो सबै उसैले त सिकाएको। जेआरआईको रिजल्ट आयो, अचम्म भयो। म्याथमा मेरो स्कोर 153 थियो। यो थाहा पाएर ऊ पक्कै खुसी होली भनेर मैले हिसाब जाने केटीलाई म्यासेज पठाइदिएँ। म्याथमा मेरो 153 आयो। यो मैले ल्याएको होइन, तिमीले ल्याइदिएको हो, thank you. उसले रिप्लाई पठाएन। एउटा त के, मैले 1000 म्यासेज पठाए पनि सायद ऊ रिप्लाई फर्काउनेवालै छैन। जेआरआई दिएको एक महिनापछि भन्दैन भने आभा लिम्बूको कलेजको गेटमा पुगेर सिटी मार्ने दिन नजिकै आउँदैछ भनेर मलाई जति जाँगर चल्थ्यो त्योभन्दा धेरै पीडा हिसाब जान्ने केटीलाई सम्झेर हुन्थ्यो। मैले टोफेलको परीक्षा दिएको एक महिना नबिते कोरोना भाइरसको महामारी आयो। संसार ठप्प भयो। चीनदेखि भारत, युरोपदेखि अफ्रिकासम्मका सरकारले आफ्ना नागरिकलाई घरभित्रै थुने। पढ्न विदेश जाने त परको कुरा, नेपालमा पनि आफ्नै गाउँ जान नपाइने नियम लगाइयो। मलाई पहिलो पटक जिन्दगी यति अनिश्चित छ र प्रकृतिका अघि मान्छे यति कमजोर छन् भन्ने बोध भयो। एकजनालाई कोरोना देखिन साथ लकडाउन गरे पनि नेपालमा कोरोना दिन 2 गुणा रात 4 गुणा बढ्न थाल्यो। हामी स्वास्थ्य मन्त्रालयले हरेक दिन गर्ने भर्चुअल ब्रिफिङ सुनेर हजारौँ सङ्क्रमित थपिएको र दर्जनौँको मृत्यु भएको समाचार लेख्थ्यौँ। अस्पतालमा बिरामी भई सुतेका, अक्सिजन नपाएर छटपटाइरहेका, अन्तिम सास फेर्नु अघि पनि आफन्तले निधारमा हात राख्न नपाएका, बितिसकेका मान्छेलाई सेनाले प्लास्टिकमा बेरेर गाडेको दृश्य त कति थिए कति। पछि पछि कोरोना हाम्रै अफिसमा आइपुग्यो। घरबाट काम गर्नुपर्ने भयो। मलाई मनमा नै डर लाग्थ्यो, यो कोरोना भन्ने चिज मलाई पनि हुन सक्छ र म पनि मर्न सक्छु। यो जिन्दगीमा मर्नुभन्दा अघि मलाई हिसाब जान्ने केटीलाई अन्तिम पटक सरी भन्नु थियो। माफ दिने नदिने उसको कुरा। मैले एक दिन उसको मोबाइलमा नम्बर डायल गरेँ। उताबाट कोही केटा मान्छेले हेलो भन्यो। यो शबनमको नम्बर होइन? मैले सोधेँ। म उनको बुवा बोलेको। बुवा नमस्ते, म शबनमको साथी हो, जरुरी कुरा गर्नु थियो। मैले भने, उसलाई दिनुहोस् न। तपाईँलाई थाहा छैन र? उनी त। बुवाले वाक्य पुरा गर्न सकेनन्। किन, के भएर? कोरोना भएको थियो। यो वाक्य सुनेपछि मोबाइल मेरो कानबाट झऱ्यो। संसारै पुरै अँध्यारो भए जस्तो लाग्यो।
मैले निधारमा हात राखेर सोचेँ, यति छिट्टै छोडेर जानु रहेछ र त। उसले मलाई त्यति धेरै माया गरेकी रहेछ। सुत्नलाई मोबाइलमा वाइफाई अफ गर्न लागेको बेला नयाँ इमेल नोटिफिकेसन आयो। आबा लिम्बूले रिप्लाई गरेकी थिए, म नेपाल आइसकेको छु, मलाई पनि तिमीसँग कुरा गर्नु छ, मिल्छ भने भोलि लन्च खाने गरी मेरोमा आऊ। उसले आफ्नो मोबाइल नम्बर पनि त्यहीँ लेखिदिएकी थिए। अर्को दिन बिहानै मैले उसको नम्बरमा फोन गरेँ। ऊ भक्तपुरको एक कोलोनीमा बस्दै रहेछ। गुगल म्यापमा नक्सा हेरेँ, नुहाइधुवाइ गरेँ, दारी काटेँ, सर्ट प्यान्ट आइरन लगाएँ। उसलाई अब म धेरै सुध्रिएको भन्ने पार्नु थियो। अफिसमा आज सन्चो छैन भनेर बिदा मागी उसलाई भेट्न हिँडेँ। मोटरसाइकलको एक्सिलेटर बटारिरहँदा मलाई लागेको थियो म यस्तो परिवर्तन भएको देखेर आबा लिम्बू कति चकित पर्ली। आजसम्म उसँग सम्बन्धलाई मैले जङ्गल जस्तो छोडिदिएको थिएँ। जे हुन्छ हुन दिने, झारपात उम्रे उम्रिउन्, पानी नपाएर बिरुवा मरुन्, डढेलो लागि लागोस्, जसरी ऋतुसँगै नयाँ पालुवा पलाउँछ, पहेँलेर खस्छ र अर्को साल फेरि पलाउँछ, त्यसरी नै सम्बन्धलाई पनि चलिरहने दिनुपर्छ जस्तो मलाई लाग्थ्यो। अब भने यो सम्बन्धलाई फुलबारी बनाउने निदोमा पुगेको थिएँ। दिनदिनै पानी हाल्ने, बेला बेलामा गोलमेल गरेर नचाहिने झारपात उखेलेर फ्याल्ने अनि सधैँ हेरिरहँ जस्तो लाग्ने सुन्दर बनाउने। 7 वर्षको पर्खाइले मलाई सिकाएको थियो, मनको माया मनमा नराखी भनिहाल्नु पर्दो रहेछ। कोटेश्वर पुगेपछि मोटरसाइकल रोकेर बाटोको छेउको फुल पसलमा छिरेँ। एउटा बुके किनेँ। उसको अपार्टमेन्ट नजिकै पुग्न लाग्दा सोचेँ, पोहोर साल रिपोर्टिङका लागि इलाम जाँदा जाँदै मैले झापाको चारालीबाट उँभो लागेपछि उसलाई कति मिस गरेँ पनि भन्छु। केही दिनअघि कन्याकुमारी होटेलमा कोठाको झ्यालबाट समुद्र देखेको बेला मैले उसलाई कति सम्झेकी थिएँ। यी सबै कुरा आबा लिम्बूलाई जस्ताको त्यस्तै सुनाइदिन्छु। कोलोनी गेटमै ऊ मलाई लिन आइपुगेकी थिए। मोटाएकी रहेछ, झन् धेरै उज्याली पनि भएकी। मोटरसाइकल रोकेँ। मलाई लागेको थियो मैले बुके दिएपछि ऊ मलाई कसैले अँगालो हाल्नेछ। उसले मुस्कुराउँदै बुके समातेर भने, बुढो भएछ। कसको? मैले सोधेँ। उसले जवाब फर्काइन। कहिले हो आएको? खबर खाबर केही छैन त, यस्तो तालले कसरी चल्छ? मैले भने। बुहारी नआउने भए त उतै जा डिपेन्डेन्टमा भन्दै हुनुहुन्थ्यो आमाले। ऊ हाँसी मात्र। जाउँ माथि भने। म उसको पछि लागेँ। हामी मिटिक हलको सोफामा बस्यौँ। चिया कफी के खान्छौ? उसले सोधे। लन्च खुवाउन बोलाएको होइन र? मैले भने। तिमी त अझै उस्तै छौ जस्तो छ, किन तिमी बदल्यौ र? मैले भने। तिम्रो कन्जर्भेटिभ पत्रकार कति सुध्रेको छु भन्ने बिस्तारै बिस्तारै थाहा पाउँछौ, उसले जवाफ दिइन। बस्दै गर, चिया लिएर आउँछु भनेर गए। म भित्तामा टाँसेको फोटाहरू हेरिरहेको थिएँ। एउटा केटो कोठाभित्र पसेर भन्यो, हेलो भानुभक्तजी, म आकाश। मैले उसलाई हेरेँ। उसले मुर्की दियो। मैले पनि दायाँ हात मुर्की पारेर मिलाएँ। कोरोनाले हात मिलाउने चलन खाएर कुइना र मुर्की मिलाउने चलन ल्याइदियो। कस्तो राम्रो लेख्नु हुँदो रहेछ है तपाईँ। त्यो कन्याकुमारीको स्टोरी र अब मैले सँगै बसेर पढेको हो, उसले भन्यो। मलाई के भन्ने के भन्ने भयो। चिटचिट पसिना आउला चाहिँ गर्मी भयो। उसले फेरि भन्यो, आबाले तपाईँको बारेमा मलाई सबै भनेकी छ। त्यो दसैँको बेला तपाईँ घर गएर उसले फन्नी तरिकाले बिहा गरे जस्तो पनि गरेकी रहेछ। रमाइलो भएछ है। उसको कुराले मलाई चक्कर आउला जस्तो हुन लाग्यो। आफूले सोचेभन्दा अलिक फरक स्थिति बन्यो भने म त्यो सम्हाल्नै सक्दिनँ। त्यही बेला आबाले चिया लिएर आए। एक कप चिया मेरो अगाडि टेबलमा राखिदिए। मैले उसको अनुहारमा हेरेँ। चिया बोकेर ऊ त्यही केटाको छेउमा गएर बसेँ। हामी नेपाल आएको 3 महिना भयो। म तिमीलाई यो सब भन्नेवाला थिएँ, तर मौकै मिलेन, उसले भने। अस्ति टाइमलाइनमा तिम्रो स्टोरी आयो, हामीले सँगै पढ्यौँ। अब त भन्नै पर्छ भन्ने लागेर इमेल गरेकी। मसँग बोल्न कुनै शब्दै थिएन। त्यस्तो बेला कसरी चिया खानु? मैले भने, I am very sorry, मलाई बहुत गाह्रो भयो, म जान्छु है। Anyway congratulation. म उठेँ। आबा लिम्बू आएर मेरो हातमा समाती मलाई बेसरी अँगालो हालिरहे। आकाश छेउमा बसेर हेरिरहेको थियो। एकछिनपछि उसले अँगालो छोडे। उसका आँखा रसाएका थिए। आकाशले दिएको टिस्युले आँसु पुछेर उसले भने, हामी दुईजना मिलेर तिम्रो लागि खाना पकाएर राखेका छौँ, खाएर जाऊ। फेरि आउँछौ कि आउँदैनौ? प्लिज मलाई कर नगर, म सक्दिनँ। सक्ने भएछु भने कुनै दिन पक्कै आउँछु, प्रमिस। म ढोकाबाट निस्कन खोजेँ। उसले मेरो हातमा एउटा बट्टा थमाएर भने, यो आमालाई दिइदिनु। मैले उसले दिएको बट्टा बाइकको ह्यान्डलमा झुन्डाएँ। कोलोनीको गेटबाट जसै बाहिर निस्किएँ, मैले यतिन्जेल थामेर राखेको बागमती भल बनेर आँखाबाट उर्लिन थाल्यो। त्यसमा माया, ग्लानी, रिस, पीडा सबै मिसिएको थियो।
त्यो दिन भिरकुटी मण्डपको चिया पसलमा मेरो कुरा सुनेर हिसाब जान्ने केटीलाई पनि यस्तै भएको थियो होला सोचे। उसँगको मेरो हिसाब सायद अब बराबर भयो। बादलले आकाश छोपेको थियो। कोटेश्वरबाट हेर्दा किर्तिपुर अँध्यारो देखिन्थ्यो। मलाई त्यही अँध्यारो भएतिर जानु थियो। बानेश्वर नपुग्दै ठुलो पानी पर्न थाल्यो। रेनकोट थिएन। मैले ह्यान्डलमा झुन्डाएको बट्टा ज्याकेटको खल्तीमा हालेँ। झरीमै बाइक कुदाइरहेँ। हिसाब जान्ने केटीले साँच्चै भनेकी थिए, मेरो त हिसाब मात्र होइन, जिन्दगी नै गन्जागोल रहेछ। त्यो दिनभरि मैले उसलाई खुब सम्झेँ। उसले मलाई गरेको माया र बदलामा मैले दिएको स्वार्थीपनले मन भक्कानिरह्यो। राति 9 बजीतिर मोबाइलमा नयाँ इमेलको नोटिफिकेसन आयो। खोलेर हेरेँ, आबा लिम्बूको रहेछ। उसले मलाई भन्न र मैले सुन्न बाँकी केही थिएन। पढ्दै नपढी डिलिट हानिदिउँ कि जस्तो पनि लागेको थियो। अब जिन्दगीभर सायद उसको इमेल आउने छैन सोचेर क्लिक गरेँ। उसले लेखेकी थिए, मिस्टर पत्रकार, मलाई थाहा थिएन तिमी मलाई यति धेरै माया गर्छौ भनेर। तिम्रा लागि त म सिर्फ बसमा भेटेकी एउटी उत्ताउली केटी थिएँ। तिमीले आफै भनेका थियौ म त कन्जर्भेटिभ छु, लभसबको चक्करमा पर्ने होइन, खानदानकी केटी हेर्ने हो, बाउसँग हात माग्ने हो अनि उसँगै बिहा गर्ने हो। सुरुसुरुमा त लाग्थ्यो यो सब तिम्रो मजाक गरेर भनिरहेका छौ। जब मैले त्यो डमीको फोटो पठाएँ तिमीले मलाई सिधै बेस्या बन भनिदियौ। त्यसपछि मलाई तिमी जे भन्छौ साँच्चै त्यस्तै जस्तो लाग्न थाल्यो। सरी भनेर एउटा इमेल पठाउँदैमा तिम्रो शब्दले मेरो मनमा लागेको घाउ निको भएन। मेरो मनको घाउ निको पार्न तिमीले थप केही गर्न जरुरी ठानेनौ। नयाँ ठाउँ, नयाँ परिवेशमा म एक्लै थिएँ। हरेक दिन म तिम्रो फोन आउँछ कि वा नयाँ इमेल आयो कि भनेर हेर्थेँ। अह, कहिले आएन। तिमीलाई त अर्काको चित्त दुखाउन मात्र आउँदो रहेछ, बुझाउन आउँदो रहेनछ। मान्छेहरू ढुङ्गालाई भगवान सम्झेर पुज्छन्, तिमी त मान्छे हो, कुनै दिन सुध्रिन्छौ होला भन्ने लागेको थियो। त्यही विश्वासको डोरीले बाँधेर राखेकी थिएँ आफ्नो मन। जुन दिन आकाशलाई भेटेँ त्यो दिनदेखि त्यो विश्वासको डोरी बिस्तारै मक्किन थाल्यो। आज जसलाई तिमीले भेट्यौ ऊ आकाश हो, आकाश गौतम। ऊ तिमी जस्तै अचानक भेटिएको थियो। एक्लै एक्लै विन्टर भ्याकेसन मनाउन हिँडेका हामी रेलमा भेटिएका थियौँ। ऊ पब्लिक एडमिनिस्ट्रेसनमा मास्टर्स गर्दैछ। सुरुमा हामी साथी भयौँ। कुरा गर्दै जाँदा थाहा भयो तिमीमा जे जे कुरामा म खोज्थेँ ती सबै कुरा उसमा छन्। ऊ फिलोसफिकल टाइपको मान्छे थियो, अर्कालाई धेरै सम्मान गर्ने। मलाई हरेक दिन फोन गर्थ्यो, सन्चो बिसन्चो सोध्थ्यो, सानतिनो केही समस्या पर्दा म छु नि भनेर ढाडस दिन्थ्यो। त्यति बेला मलाई सबैभन्दा खाँचो यस्तै कुराको थियो। सुरुमा मैले उसलाई साथी मात्र ठानेको थिएँ। उसले पनि साथीभन्दा माथि नठानोस् भनेर मैले तिम्रो बारे सबै भनिदिएँ। उसले भनेको थियो हरेक मान्छेको जिन्दगीमा विगत हुन्छ। मैले तत्कालै प्रतिवाद गरेको थिएँ, होइन, ऊ त मेरो वर्तमान र भविष्य पनि हो। मलाई तिमीले भन्दा पनि तिम्री आमाले गरेको माया र विश्वासको खुब झल्को आउँथ्यो। तिम्री आमाले मलाई म जस्तै छु त्यस्तै स्वीकार्नुभयो। गाउँकी सबै बुहारीभन्दा म फरक थिएँ, तर उहाँले हाम्रो यहाँको यस्तो चलन छ, बुहारीले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्नु भएन। तिम्री आमाको व्यवहार देखेर मैले महसुस गरेकी हुँ, जो मान्छे जस्तो छ नि उसलाई त्यस्तै स्वीकार्नु माया रहेछ। पछि पछि आकाश मलाई तिम्री आमा जस्तै लाग्न थाल्यो। ऊ भन्थ्यो, विवाह भनेको एकअर्काको रूप रङ, नाम थर, आनीबानी, घर परिवार मात्र स्वीकार्नु होइन, यी कुरा सँगसँगै उसको विगत र भविष्य स्वीकार्नु हो। सबैभन्दा ठुलो कुरा त उसको तकदिर स्वीकार्नु हो। कसको तकदिरमा के लेखिएको छ हामीलाई थाहा हुँदैन। थाहा नहुने त्यही एक अर्काको तकदिर स्वीकार्न तयार भएपछि विवाह गर्नुपर्छ। बिस्तारै बिस्तारै म उसको कुरामा हराउन थालेँ। जिन्दगीमा मैले खोजेको मान्छे यस्तै हो कि क्या हो जस्तो लाग्न थाल्यो। मनमा राखेको तिम्रो आकृतिको रङ उड्न लाग्यो। मैले एक दिन उसलाई सोधेँ, आकाश, तिमी मेरो तकदिर स्वीकार्न सक्छौ? उसलाई यो प्रश्न सोध्नु अघि मैले तिम्रो बारे धेरै पटक सोचेकी थिएँ। अनि तिम्रो मिस्टर पत्रकार? उसले प्रतिप्रश्न गर्यो, जसले मेरो विगत र वर्तमान स्वीकारेको छैन। मैले भने, मेरो तकदिर स्वीकार्ने कुरा त सायद उसका लागि धेरै परेको छ। तिमी सोचेर निर्णय गर, मलाई तिम्रा हर कुरा स्वीकार छन्, आकाशले भन्यो। त्यसपछि मैले मेरो तकदिर स्वीकार्न तयार मान्छेसँग सँगै बस्ने निर्णय गरेँ। मलाई लाग्छ मैले गलत निर्णय गरिनँ। एउटा कुरा भने अहिले पनि कहिलेकाहीँ सोध्छु, जुन दिन तिम्री आमाले मेरो निर्णय थाहा पाउनुहुनेछ उहाँलाई पक्कै नराम्रो लाग्नेछ। आज तिमीलाई अँगालो हालेर रोएको म आधा तिम्रो लागि हो, आधा तिम्री आमाको लागि हो, किनकि उहाँसँग यो जिन्दगीमा मेरो अब सायदै भेट होला।
भेट भएछ भने पनि उहाँको मनमा म प्रति भएको विश्वास टुटिसकेको हुनेछ। तिमीलाई दिएको बट्टामा मैले उहाँलाई सानो उपहार राखिदिएको छु। त्यसैमा घर जाँदा त्यो लगिदिनु र मेरो तर्फबाट भनिदिनु, आमा म तपाईँको माया यो जुनीभरि कहिले बिर्सने छैन। तिमीप्रति पनि मेरो केही गुनासो छैन। तिमी जस्तो छौ आफ्नो लागि ठिक छौ जस्तो लाग्छ। एउटा सुझाव चाहिँ छ, अहिलेसम्म मैले बुझेको कुरा भौतारिएर जिन्दगीमा कहीँ पुगिनँ। जिन्दगीको अर्थ भौतारिनु भएन, विधिमा बस्नु छ। तिमी पनि अब धेरै भौतारिएर नहिँड, घरबार गर। उसको इमेल पढेर मैले ल्यापटप बन्द गरेँ। रातको 12 बज्न लागेको थियो। कोठाभित्र साह्रै गर्मी भयो जस्तो लाग्यो। छतमा गएँ। चकमन्न रातमा कहीँ टाढा भ्यागुताहरू कराइरहेको सुनिन्थ्यो। झर्नालाई तमतयार बादलले आकाश भरिएको थियो। मैले आबा लिम्बूको पर्खाइमा बिताएका 7 वर्ष सम्झेँ। हिसाब जान्ने केटीलाई सम्झिएँ अनि आकाशतिर हेरेर भने, ओ आबा लिम्बू, कसै कसैको तकदिरमा त भौतारिनु मात्रै लेखेको हुँदो रहेछ। भर्खरै वाचन गरिएको कथाको शीर्षक रहेको थियो झ्यालतिरकी युवती। यो कथा सिर्जना गर्नुभएको थियो भानुभक्त सरले र यो कथा मैले सेतोपाटी.कमबाट साभार गरेको थिएँ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेलमा थिच्न नबिर्सिनुहोला, जसले गर्दा मैले अपलोड गरेका कथाहरू सजिलैसँग यहाँहरूले सुन्न सक्नुहुनेछ। आजको कथा कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सिनुहोला। आजको बसाइमा यति नै। अर्को बसाइमा यस्तै अर्को कथा लिएर उपस्थित हुने बाचा गर्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। हजुरहरूको पल सुखद रहोस्। नमस्कार।